म अगाडि सुरु गरौँ कि कृष्ण दाईबाट सुरु गरौँ?
समय र सिर्जना, समय र सिर्जनाको यो दशौं श्रृङ्खलामा हामी यतिखेर भेला भइरहेका छौँ र हामीसँग अनलाइनबाट धेरै दर्शकहरू र श्रोताहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र यो श्रृङ्खला विशेष छ। विशेष के कारणले छ भन्दाखेरि हामीले विशेष व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ र उहाँहरू भेला भइसक्नु भएको छ। रुस र नेपालको साहित्यिक पुल, सांस्कृतिक सेतुको रूपमा भूमिका निर्वाह गरिरहनुभएका वरिष्ठ साहित्यकार कृष्ण प्रकाश श्रेष्ठज्यू यहाँ हुनुहुन्छ मस्कोबाट। र उहाँको परिचय कसरी दिउँ एकदमै गाह्रो भइरहेको छ, किन भन्दाखेरि मबाट त्यो सम्भव छैन। त्यसैले त्यसको लागि सहयोग गर्नको लागि मैले चाहिँ नेपालका लब्ध प्रतिष्ठित साहित्यकार, कथाकार, समालोचक, निबन्धकार, आख्यानकार अमर कुमार श्रेष्ठज्यूलाई पनि मैले यहाँ निम्ताएको छु। र उहाँहरू दुवैजनालाई म नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई म फेरि पनि हार्दिक अभिवादन, नमन गर्न चाहन्छु। अब यो अमर कुमार प्रधानज्यूलाई मैले किन बोलाएँ भन्दाखेरि कृष्ण प्रकाश श्रेष्ठज्यू जस्तो साहित्यिक व्यक्तित्वलाई मैले परिचय दिन म असमर्थ छु। एउटा परिचयले, एउटा शब्दले उहाँको व्यक्तित्वलाई कस्तो असर पर्छ भन्ने कुरामा म एकदमै संवेदनशील छु। त्यस अर्थमा पनि उहाँलाई मैले निम्ताएको हो। उहाँलाई बढी चिन्नुहुन्छ, उहाँले केही कुरा दर्शाउनुहुन्छ भनेर भनेको छु। तर सामान्य रूपमा भन्नुपर्दाखेरि मैले जानेको उहाँ आफै लेखक, अनुवादक, कुनै बेलाको चाहिँ सङ्गीत प्रेमी, कवि, उहाँ सबै नै हो। तर यो दुनियाँले उहाँको बारेमा खासै परिचय छैन। उहाँ मिडियामा यसरी आउनु पनि हुन्न। त्यस्तै अमर कुमार प्रधानजी आफै पनि आउनुहुन्न, तर कृष्ण प्रकाश श्रेष्ठजीको बारेमा उहाँलाई बढी जानकारी छ, मलाई भन्दा पनि बढी। त्यसैले हामी यसरी भेला भइरहेका छौँ र यो आरम्भ सबैभन्दा पहिला म कृष्ण प्रकाश श्रेष्ठज्यूलाई बाटै सुरु गर्न चाहन्छु। कृष्ण प्रकाश श्रेष्ठज्यू नमस्कार। तपाईँ मस्कोमा हुनुहुन्छ यतिखेर। हामीलाई एकदमै आजन्म तपाईँले आफ्नो जीवनलाई साहित्यमै समर्पित गर्नुभयो। तपाईँको यो साहित्यिक यात्राको प्रारम्भ कसरी भयो र प्रेरणा कहाँबाट पाउनुभयो, यसको बारेमा थोरै जानकारी पाउनु पाए राम्रो हुन्थ्यो।
मेरो जन्म 1938 नोभेम्बरमा भयो। त्यस टाइममा म काठमाडौँमा मेरो जन्म भयो, तर 3 महिनाको उमेरमा म पश्चिम बुवाज्यूहरूसँग, बुवा मुवासँग पश्चिम पुगेँ, पश्चिम बैतडीमा, पश्चिमाञ्चल। त्यहाँ नै मेरो साहित्यिक जीवन सुरु भयो। 8-9 वर्षको उमेरमा मैले सानो कविता लेख्न थालेँ। त्यो चाहिँ प्रभाव चाहिँ मलाई बालक बबुरो हाम्रो कवि शिरोमणि ज्यूको कविताबाट मैले त्यो छन्दोबद्ध लेख्न थालेको चाहिँ त्यहाँबाट थियो। म बच्चै थिएँ, तर त्यस टाइममा कविता त्यो थिएन, तैपनि छन्दमा ढालेर लेख्ने गरेको थिएँ सानै उमेरदेखि। त्यस कारणले सुरु भएको चाहिँ मैले त्यही लेखनाथज्यूको कविताबाट हो।
धन्यवाद कृष्ण प्रकाश श्रेष्ठज्यू। यही प्रश्न म साहित्यकार अमर कुमार प्रधानज्यूलाई पनि गर्न चाहन्छु। कहिलेदेखि साहित्य यात्रा सुरु भयो र लेखनको प्रेरणा कहाँबाट पाउनुभयो?
भीम पब्लिक हाई स्कुलमा मधुको पिताले पनि काम गर्नुभयो। त्यो स्कुलमा म दशौँ कक्षामा पढ्दाखेरि दुईजना शिक्षकहरू रामबहादुर श्रेष्ठ, जो पछि मात्र हामीले चिन्यौँ श्रेष्ठ हुनुहुँदो रहेछ, अर्को मेघराज कोइराला, उहाँहरूको समन्वयबाट हरेक शुक्रबार साहित्य गोष्ठी हुन्थ्यो। साहित्य गोष्ठी भएपछि सुनाउनु पर्यो। अनि मैले एउटा सानो कथा लेखेँ। त्यतिखेर त्यो नयाँ संसार भन्ने पत्रिका थियो, त्यो फिल्मी पत्रिका भए पनि त्यसले सानो सानो कथाहरू दिन्थ्यो। त्यो पत्रिकाको चाहिँ नमुना देखेर त्यही स्टाइलमा मैले कथा लेखेँ। अनि उहाँहरूले प्रशंसा गर्नुभयो, यो त आधुनिक स्टाइलमा कथा लेखेको रहेछ भनेर। तर छाप्न चाहिँ मैले छापेको थिएन। अनि छाप्नको हिसाबले चाहिँ अनि 2026 सालको बडा दसैँमा मेघराज कोइरालाको प्रधान सम्पादकमा आँखा भन्ने पत्रिका, त्यसको लागि जनही विद्यार्थी 5 रुपियाँ लिएको थियो। 100जना विद्यार्थीबाट 500 रुपियाँ भयो। 500 रुपियाँले त्यो आँखा प्रवेशाङ्क निक्लियो। त्यसमा चाहिँ मेरो पहिलो कथा चित्र बुद्धको भन्ने छापियो। त्यसरी चाहिँ मैले त्यो कथा यात्राबाट अनि सुरु गरेँ।
धन्यवाद अमर कुमार प्रधानज्यू। अब कृष्ण प्रकाश श्रेष्ठज्यूको परिचय हामीले दिनुपर्ने हुन्छ, किन भन्दाखेरि अहिले उहाँको बारेमा केही पनि बोल्न मलाई गाह्रो भइरहेको छ। उहाँ चाहिँ हाम्रो लागि एउटा साहित्यिक जिउँदो विभूति हुनुहुन्छ। उहाँको योगदान यतिसम्म छ कि उहाँको कृति र उहाँको व्यक्तित्वलाई रुसी साहित्यबाट त्यो कालखण्डबाट हटाउने हो भने रुस र नेपालको साहित्यिक र सांस्कृतिक सम्बन्ध खासै हामीले देख्न सक्दैनौँ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ, हामीसँग हुनुहुन्छ। मलाई एकदम खुसी लागिरहेको छ। केही कुराहरू उहाँको बारेमा तपाईँलाई के थाहा छ, एकचोटि जानकारी दिनुहुन्थ्यो कि?
अब
अलिक साउन्ड ठुलो पार्नु होला प्लिज।
दोलखाकै सन्दर्भमा अलिकति कृष्ण दाइलाई परिचयको लागि दोलखाकै सन्दर्भमा लिन्छु। 2010 सालमा, 2008 सालमा स्कुल स्थापना भयो। 10 सालमा चाहिँ पुस्तकालय, त्रिपुरा पुस्तकालय स्थापना भयो। 14 सालमा बहादुर श्रेष्ठले आफ्नो भतिजा हरिभक्त श्रेष्ठको सक्रियताबाट भैरव लाइब्रेरी स्थापना गर्नुभयो। यो हामीभन्दा अगाडिको थाहा थियो। 2023 सालमा आगलागी भयो। आगलागीको दौरान किताबहरू बचेको थियो, किताबहरू लगेर स्कुलमा थुपारेको। अनि थुपारिसकेपछि जब कविताराम श्रेष्ठ चाहिँ कामु हेडमास्टर भएर आउनुभयो, अनि उहाँले उहाँको उसमा हामीले त्यो किताबहरूलाई के गर्ने त भन्दाखेरि एउटा लाइब्रेरी खोल्ने। तर अब कुन लाइब्रेरी नाम दिने त? त्रिपुरा पुस्तकालयको नाममा गऱ्यो भने भैरवले विरोध गर्ला, भैरवको गऱ्यो भने त्रिपुराले विरोध गर्ला। त्यसैले गर्दाखेरि किनभने त्रिपुराको उद्गम सामुदायिक लाइब्रेरीको हिसाबले भएको थियो, जसको लागि चाहिँ हाम्रो हस्तबहादुर श्रेष्ठले जग्गा पनि दान गरेर बितिसक्नु भएको रहेछ। अनि भैरव लाइब्रेरी चाहिँ भैरव श्रेष्ठजीले आफ्नो व्यक्तिगत प्रयासमा निजी लाइब्रेरीको रूपमा गर्नुभएको रहेछ। त्यसैले त्यो दुइटै नाम नगरिकन एउटा नयाँ नाम सजिलोको लागि भनेर स्कुलको लाइब्रेरी स्कुलकै नाम भनेर भीम पुस्तकालय भनेर इजी तौरले लियो। त्यसमा चाहिँ कविताराम सर हुनुहुन्थ्यो, हाम्रो चोकबहादुर दाहाल मेयर हुनुहुन्थ्यो, म थिएँ। यसरी तिन चारजनाले त्यसरी त्यो नाम गर्यो। अनि त्यसपछि मात्र त्यसले चाहिँ चलचित्र समितिले त्यसले थायी कमिटी पनि पायो। त्यसको पछि उपप्रधान प्रधानमन्त्रीलाई पनि हामीले राख्यौँ, अनि गाउँका मान्छेलाई पनि राख्यौँ र त्यो चाहिँ एउटा बलियो भयो। र त्यसको त्यो सार्वजनिक पुस्तकालय भएपछि हामीले चाहिँ विभिन्न दूतावासमा चाहिँ चिठी लेख्यौँ, यसरी लाइब्रेरी चाहिँ छ, हामी नयाँ फर्म गरेको छौँ, हामीले सहयोग गर्नु पऱ्यो। अनि सोभियत भूमि, त्यसरी सोभियत राजदूतावास त्यतिखेरको सोभियत राजदूतावासबाट आयो, त्यसरी अरू चिनिया राजदूतबाट आए, भारत समाचार भारतीय राजदूतबाट आए। त्यसमध्ये एउटा जिप्सी भन्ने किताब मेरो हातमा पऱ्यो, सानो एउटा सानो आकारको। त्यसको लेखकमा महाकवि अलेक्जेन्डर पुस्किन, अनुवादक कृष्ण प्रकाश श्रेष्ठ भन्ने लेखेको थियो। अनि मैले जबकि म कविता त्यति रुचाउँदिनँ पढ्नलाई, जति कथाहरू पढ्छु, मुनामदन त पढिन्थ्यो त्यो सजिलो भएर, तर त्यो कविता चाहिँ यति सरल र यति मिठोसँग मुनामदन जस्तै पढेँ कि मुनामदन पनि दुखान्त थियो, त्यो पनि दुखान्त थियो। अनि भाषा यति सरल कि म जस्तो एउटा सिकारु 10 कक्षा पढ्ने विद्यार्थीले पनि त्यो बुझ्ने। अनि कृष्ण प्रकाश श्रेष्ठ भनेपछि मलाई त्यति त्यो मेरो मनभित्र गढ्यो कि यो मैले रुसमा गएर चाहिँ कसरी गऱ्यो होला त्यो भने जस्तो एउटा उत्सुकता बढ्यो। यो चाहिँ उसको कुरा हो। कालान्तरमा हामीले भीम पुस्तकालयलाई पछि त्यसको भवन पनि बनायौँ, त्यसमा चाहिँ हर्कबहादुर श्रेष्ठको जग्गा पनि जोडेर त्यो बनाइयो। एनडिएसमा त्यतिखेर राबिसी विद्यार्थी पनि सायद यहाँहरूलाई थाहा छ कि छैन, यो त्यतिखेरको नयाँ शिक्षा योजनाले राबिसी विद्यार्थीहरूलाई खटाएको थियो। अनि तिनजना हाम्रो अमन श्रेष्ठ, ए के देखाउनु लाग्नु सरले, उल्टोबाट देखिनँ मैले।
यही किताब पढ्नु भएको
जिप्सी भन्नुभयो?
जिप्सी
भनेपछि जिप्सी भन्ने किताबबाट उहाँको नाम
मैले अहिले अलिकति मलाई भयो भनिदियो। यसरी भीम पुस्तकालय पनि त्यहाँ त्यसको एउटा स्थायी आफ्नो निवास भयो। राबिसी विद्यार्थीहरू अमन श्रेष्ठ, कृष्ण पौडेल, मणि भट्टराई यिनीहरूको सहयोगले, माधव मणि राजभण्डारी, कृष्ण प्रकाश मास्के यिनीहरूको आर्थिक सहयोग, दोलखाको काठमाडौँलाई चाहिँ दोलखाले केही पायो भने आर्थिक सहयोग गर्थ्यो, सहयोगले त्यो भीम पुस्तकालय भवन पनि तयार भयो। यसरी चाहिँ भीम पुस्तकालय चाहिँ मधु केसलाई थाहा छ। अनि पछि पछि पनि किताबहरू चाहिँ हामी जानु त्यसरी थुपार्थ्यौँ।
र भीम पुस्तकालयलाई सार्वजनिक रूपमा चाहिँ त्यसलाई स्थायी गरिसकेपछि हामीले चाहिँ सोभियत सङ्घको अरू किताबहरू पनि पढ्यौँ। र अब म अलिकति अब जोडिहालौँ, तर त्यो जिप्सीले जुन मलाई त्यो छाप गरेको थियो त्यो चाहिँ रहिरह्यो क्या। त्यो कृष्णप्रकाश श्रेष्ठ भन्ने मान्छेलाई कसरी भेट्ने, कहाँ भेट्ने, मलाई लेखक भनेपछि त्यो एउटा यस्तो श्रद्धा आउँछ। अहिले आफूले लेखक भएँ त्यो बेग्लै कुरा हो है, त्यतिखेर चाहिँ म श्रद्धा आउँछ। मैले अब ऊ भने 31 सालमा नयाँ शिक्षा योजना लागू भयो। त्यही नयाँ शिक्षा योजना लागू हुँदाखेरि कमलमणि दीक्षित चाहिँ चरीकोट आउनु भएको छ भनेर सुनेपछि म चाहिँ हिँडेर गएँ कि, जब म त्यहाँ जानुपर्ने थिएन, बद्रीमान हेडमास्टर गए पुग्थ्यो। किनभने कमल दीक्षित भनेको जन्तु कस्तो होला, त्यो लेखक हो नि कमल दीक्षित, त्यसको अनुहार कस्तो होला भनेर त्यति हेर्नको लागि म गएँ कि। अनि अब अलिकति म भनौँ एनडिएस राबिसेको कुरामा अब अनि 33 साल 34 साल पनि बित्यो। हामीले एमए फर्स्ट इयर मैले प्राइभेट रूपमा दिएँ, काठमाडौँ आएर दिएँ। त्यसपछि 35 सालमा राबिसीको हाम्रो एउटा ट्रेनिङ दियो थियो, 2 महिना ट्रेनिङ। राबिसे भनेको राष्ट्रिय विकास सेवा हो, जसको अनुसार 10 महिना गाउँमा गएर सेवा गर्नुपर्ने, 2 महिना प्रशिक्षण गर्नुपर्ने। त त्यो प्रशिक्षणको दौरानमा चाहिँ विजय चालिसे प्रकाश श्रेष्ठलाई मैले गोदावरीमा भेटेँ है। अनि जब तेज प्रकाश श्रेष्ठ भनेको को हो त भन्दाखेरि कृष्ण प्रकाश श्रेष्ठको भाइ, विजय चालिसे भनेको को हो त भन्दाखेरि रमेश विकलको छोरा भन्दाखेरि त्यो पाउँदाखेरि मेरो मन त म त भित्रभित्रै म धेरै भाग्यमानी सम्झेँ। मेरो त कुनै साहित्यिक वातावरण छैन, केही पनि छैन, म अलिकति सिकारु लेखक मात्रै हो होइन। त संजोगले चाहिँ त्यति सालमा जो आगत भन्ने उपन्यासले चाहिँ भवानी विष्टले मदन पुरस्कार पाउनुभयो, त्यो मदन पुरस्कार पाउनु हुँदाखेरि चाहिँ म काठमाडौँमै थिएँ। त्यो किताब पढेर मैले चाहिँ एउटा समालोचना लेखेर गोर्खापत्रमा दिएको थिएँ। त्यो समसामयिक थियो कि थिएन बेग्लै कुरा हो, उनीहरूले छापिदियो। एकैचोटि गोर्खापत्रमा आफ्नो लेख पनि आयो, 40 रुपियाँ पैसा पनि पाउँदाखेरि म त यो आफूलाई अलि ठुलै लेखक भएछ भन्ने एउटा लागेको थियो। तब मैले भनिहालेँ। त्यसरी तेज प्रकाश श्रेष्ठबाट त अनि कृष्ण दाईको बारेमा मैले धेरै थाहा पाउन थालेँ। अनि त्यसपछि जब हामीले पछि आँखा पत्रिका साङ्ग्रिला पत्रिका निकाल्यौँ, 3जना मिलेर राबिसे कार्यक्रम सिद्धिएर फर्केपछि हामीले पत्रिका निकालेको थियो। अनि कृष्ण दाई काठमाडौँ आउनुभएको थाहा पाएँ क्या। त्यसको यो एउटा कति 42 सालको अङ्कको लागि चाहिँ उहाँको इन्टरभ्यू पहिलो अन्तर्वार्ता मैले लिएँ क्यासेटमा। त्यो इन्टरभ्यू पनि चाहिँ साङ्ग्रिलामा छापियो, साङ्ग्रिला हाम्रो पत्रिका थियो, त्यसमा छापियो। अनि त्यसपछि 43 सालमा उहाँ फेरि आउनुभयो। यो बेला चाहिँ उहाँको पत्नी इरेना भाउजू पनि साथै हुनुहुन्थ्यो, त्यो बेला पनि आउनुभयो र उहाँकै सामिप्यमा भनेर एउटा जमघट हामीले गऱ्यौँ। त्यो उहाँहरूकै घर लोक सदनमा, उहाँको परम्परा घर लोक सदनमा जमघट गऱ्यौँ। अनि त्यहाँ पनि सबैजना हामी धेरै साहित्यकारहरूलाई जम्मा गऱ्यौँ सकेसम्म चाहिँ, ताकि कृष्ण दाईसँगको यो संसर्ग चाहिँ धेरै भयो भनेर है। त्यसको बारेमा मैले छुट्टै अलिकति एउटा लेख मैले शब्दाङ्क रूपमा पनि दिएको छु, त्यो छाप्यो भने यहाँहरूले हेर्नु होला, 224 अङ्कमा सायद छापिन्छ होला, त्यो यहाँ नभनौँ। अनि त्यसरी कृष्ण दाईसँग संसर्ग भयो। अनि त्यसपछि फेरि अर्को संसर्ग थियो, एकपल्ट फेरि उहाँ बिचमा आउनुभयो। उहाँ आउनुहुँदाखेरि हामीहरू रमेश विकलका गयौँ आरुबारी। त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको जयन्तीको दिन पुगेको हुनाले त्यसनाले याद छ कि छैन, उहाँलाई विशिष्ट अतिथि र रमेश विकललाई सभापति काव्यात्मक काव्य कविता प्रतियोगिता, त्यो काव्य कविता प्रतियोगिताको समीक्षा गर्ने काम पनि मलाई नै दियो, मैले नै पाएँ है, त्यो पनि पाएँ। अनि अहिलेसम्म पनि अब दुःखका साथ भन्नुपर्छ, कृष्ण दाईले नेपालको लागि धेरै गर्नुभएको छ, नेपालीको लागि पनि गर्नुभएको छ। मैले त आफ्नो त्यो साङ्ग्रिलामा लेखेको पनि छु, विदेशमा बसेर नेपाललाई चिनाउने काम कि अर्कोले गरेको थियो कि कृष्ण दाईले गर्नुभएको छ। अब अहिले त अलिकति त्यो चिनाउने काममा अरू धेरै विदेशमा बसेकाहरू अरूहरू सबैले अलिअलि केही न केही त गरिरहेछन्, तर एकनिष्ठ भएर गर्ने मान्छे कृष्ण दाई नै हुनुहुन्छ। उहाँको सामान्य अगाडि भएर भएको होइन। अहिले गोविन्द गिरी एकैछिन गोविन्द गिरी प्रेरणा पनि छन् होइन।
हजुर
अब मधु भाइले पनि सुरु गरेको छ, त्यो अहिले नै छ। अब पछिल्लो पिँढीमा चाहिँ अलिक सक्रिय गोविन्द गिरी प्रेरणा छ। अनि 62 सालमा कृष्ण दाई जगदम्बा पुरस्कार मैले भनिहालेँ, उहाँले नेपाल सरकारले अरू कुनै पनि पुरस्कार दिएको छैन, अरूले पनि कसैले पनि कृष्ण दाईलाई पुरस्कार योग्य सम्झेको छैन कि अथवा पुरस्कार दाईले एप्रोच गरेको छैन। तर जगदम्बा पुरस्कार दिएपछि उहाँ जगदम्बा पुरस्कार लिन आउनुभयो र आउँदाखेरि अनि त्यसपछि 62 सालमा मेरो घरमा चाहिँ केही साहित्यकारहरूलाई जमघट गरेर टिका लगाउने कार्यक्रम बन्यो र मेरो घरमा पनि उहाँले चाहिँ पाउप्रष्ट गरिदिनु भयो र त्यसै गरेर कृष्णप्रसाद पराजुली, रमेश विकल जस्ता साहित्यकारहरू आउनुभयो जो अहिले बितिसके। यसरी कृष्णदाजीसँग चाहिँ हिमजिम भएर म घनिष्ठ भएको कारण चाहिँ त्यो हो, यसरी मात्र चिनेको हो।
धन्यवाद अमर कुमार प्रधानज्यू। यो एउटा अरनिको जस्तै जस्तै व्यक्तित्व बोकेका मानिसलाई नेपाली सरकारले उचित सम्मान गर्न सकेन भन्ने एउटा गुनासो पनि मैले सुन्न पाएँ होइन, र उहाँको व्यक्तित्वमाथि प्रकाश पारिदिनु भयो। अब म कृष्ण प्रकाश श्रेष्ठज्यूतर्फै फर्कन चाहन्छु। अब उहाँ बैतडीमा उहाँको जन्म चाहिँ अब काठमाडौँमा भयो, बैतडीमा उहाँ हुर्कनु भयो पश्चिममा। त्यसपछि त्रिचन्द्र कलेजमा उहाँले पढ्नुभयो। यो मास्टर्स पोलिटिकल साइन्स पनि उहाँको विषय थियो, इकोनोमिक्ससँग पनि रिलेसन थियो उहाँको। त्यसपछि त्यो बेला पढाइ बिएको पढाइसकेपछि प्रायः जसो मानिसहरू कि त पटना जान्थे त्यो विषय पढ्नेहरू, कि त अर्थै जान्थे। उहाँ चाहिँ उहाँले सोभियत सङ्घलाई नै छान्नुभयो। यसको कुनै अर्थ थियो कि किन सोभियत सङ्घलाई नै छान्नुभयो पढ्नको लागि, उच्च शिक्षा अध्ययनको लागि?
म जब त्रिचन्द्र कलेजमा पढ्दै थिएँ त्यस टाइममा चाहिँ हामीले चाहिँ इन्डियाको कोर्स बुक अनुसार, पटना युनिभर्सिटीको कोर्स बुक अनुसार हामीले पढ्नु पर्थ्यो। नेपालको बारेमा त्यहाँ केही त्यस्तो केही पनि पढाइ हुँदैन थियो, खालि नेपाली साहित्य बाहेक अरू जम्मै इन्डियाको इकोनोमिक, इन्डियाको पोलिटिक्स जम्मै हामीले पढेर जान्नुपर्ने अवस्था थियो। किनभने नेपालको आफ्नो युनिभर्सिटी थिएन। त्रिचन्द्र कलेज चाहिँ सम्बन्धित पटना युनिभर्सिटीसित हुनाले जाँच पनि त्यहीँको दिनु पर्थ्यो। र त्यही सिलसिलामा जब त्यहाँ प्राध्यापकले इकोनोमिक्स लिएर मैले पढेको थिएँ बिए पढ्दाखेरि, आइएम पनि त्यही लिएको थियो, तर मेन विषय बिएमा पढ्दाखेरि इकोनोमिक्स र नेपाली साहित्य, इङ्ग्लिस अङ्ग्रेजी साहित्य तिनवटा विषय लिनु पर्थ्यो। तिनवटा विषय लिएर मैले पढेँ। त्यसमध्येमा इकोनोमिक्स पढ्दाखेरि चाहिँ पढाउने प्राध्यापकज्यूले जहिले पनि विभिन्न समस्याहरू देखाउनुहुन्थ्यो, समाजवादको, साम्यवादको, पुँजीवादको समस्याहरू देखाएपछि अन्त्यमा भन्नुहुन्थ्यो यो जम्मै समस्याको समाधान समाजवादले गर्छ भन्नुहुन्थ्यो। त्यस कारणले मलाई समाजवादप्रति एकदमै आकर्षण त्यहाँबाट बढेको थियो। र त्यही सिलसिलामा अर्को पोलिटिकल लाइनमा पनि म त्यही समाजवाद भन्ने पार्टीसँग नै समावेश हुन पुगेँ। त्यस समयमा प्रजातान्त्रिक समाजवाद भनेर कङ्ग्रेस पार्टीले जुन नारा लगाएको थियो त्यसले मलाई आकर्षित गरेको थियो। त्यस समयमा म विद्यार्थी हुँदाखेरि, त्योभन्दा अगाडिदेखि नै। त्यस कारणले समाजवाद भनेको के हो त्यो आफ्नै आँखाले हेर्नको लागि मैले चाहिँ यहाँ आइन्छ भन्ने पनि मलाई थाहा थिएन। बिए गरेपछि बुवाले चाहिँ अब जागिर खानु पर्यो इत्यादि भनेर मैले त्यो पनि जागिर दिएँ, पब्लिक सर्भिस कमिसनको जागिर पनि दिएँ। त्रिचन्द्र कलेजमा पढाउने हाम्रो प्राध्यापकज्यूहरूले भन्नुभयो तैँले राम्रो पढाएको छस्, अहिले त्रिचन्द्र कलेज खुल्यो, अब पहिलो ब्याचमा त एमए यहाँबाट गर्ने हुन्छ, त्यहाँ जा भनेर उहाँले पनि भन्नुभयो। तिनवटा बाटो मध्येमा सायद म जागिरको बाटो रोज्ने थिएँ यहाँ नआएको भए, अथवा एमए पढ्न त्रिचन्द्र कलेजमा जाने थिएँ। तर गोर्खापत्रमा एकचोटि विज्ञापन देखेँ, रुसमा छात्रवृत्ति दिने भन्ने विज्ञापन देख्न साथ अब हेरिहालौँ नि त भनेर एउटा निवेदन चाहिँ हालेँ। छान्ने छान्छ, छान्ने नछान्ने छान्दैन भन्ने खालि त्यस्तै आयाम गए झटारो भने जस्तो गरेर मैले हालेको थिएँ। छानिदियो। छानिदिएपछि त्यस टाइममा रुसको बारेमा नेपालीहरूलाई केही पनि थाहा थिएन। रुस कसरी जानुपर्छ भन्ने प्रश्न सोध्छन् भनेर लगाइदिएको थियो। अब त्यो बाटो कसरी हो त्यो खोज्नु परेको थियो हामीले। नेपाल रुस मास्को आउनलाई कुन बाटोबाट जाने रहेछन् भनेर त्यो समेत हामीलाई थाहा थिएन। त्यस्तो एकदम पढाइ त हुन्थ्यो तर त्यो नै थाहा थिएन भनौँ न। अनि त्यसबारेमा हामी सोच्यौँ। अनि जे होस् इन्टरभ्यू लिँदाखेरि मलाई चयन गरेँ र म यहाँ आइपुगेँ। त्यो समाजवाद त्यति मात्र होइन, किन म यहाँ आएँ त्यो चाहिँ के थियो भनेदेखि म अमेरिकन लाइब्रेरीमा पढ्न जान्थेँ। लाइब्रेरीमा, इन्डियन लाइब्रेरी अमेरिकन लाइब्रेरी नजिक थियो न्यु रोडमा, त्यहाँ पढ्न दिनका दिन पुग्थेँ। र त्यहाँ चाहिँ अमेरिकन लाइब्रेरीमा अब कृत्रिम चन्द्रमा बनाएर अमेरिकाले छोड्दैछ नयाँ कृत्रिम चन्द्रमा बनाउँदैछ भन्ने जहिले पनि त्यहाँ फिल्म पनि हेरिन्थ्यो, प्रचारहरू टाँसेका जम्मै हेरिन्थ्यो। उसले बनाउँदैछ बनाउँदैछ भन्यो, रुसको त लाइब्रेरी पनि त्यहाँ थिएन, केही पनि थिएन। झट्ट स्पुत्निक उडाएको खबर आयो पहिलो भएर। अनि त्यसपछि चाहिँ अब रुसै जानुपर्छ भन्ने मैले एकदम अठोट चाहिँ त्यसपछि गरेँ। विकसित देश भनेको त रुस रहेछ, के अमेरिका, अमेरिकाले चन्द्रमा पठाउन सकेन, रुसले पठायो। चन्द्रमा होइन कि त्यो स्पुत्निक, कृत्रिम चन्द्रमा भन्थ्यौँ त्यस समयमा, थाहा थिएन।
कृत्रिम भूपग्रह।
अनि त्यसले गर्दाखेरि मैले यहाँ आउने नै अठोट गरेँ अन्त्यमा। त्यसरी
विज्ञानको जुन प्रविधि थियो त्यो बेलाको विकास थियो, त्यसले तान्यो, आकर्षण गर्यो।
समाजवाद र त्यो प्रगतिको, त्यो विज्ञानको प्रगतिले गर्दाखेरि म यहाँ आएँ।
अनि सोभियत सङ्घमा जानुभयो तपाईँ, सम्भवतः यो नेपालबाट छात्रवृत्ति पाएर जाने दोस्रो लटमा हुनुहुन्थ्यो, 1960तिरको कुरा हो। त्यो बेला त म जन्मेको पनि थिइनँ होइन। त्यसमा तपाईँले अब यो मस्को स्टेट युनिभर्सिटीमा 6 वर्ष अध्ययन गर्नुभयो।
यो यसको लागि
त्यसपछि अध्ययन गरिसकेपछि लगत्तै तपाईँले मस्को रेडियोमा काम गर्नुभयो झन्डै 40 वर्ष जति। त्यसपछि ओरिएन्टल इन्स्टिच्युटमा तपाईँ भर्ना आउनुभयो र त्यहाँ यो आस्पिरान्तुरा भन्छ त्यहाँ चाहिँ, अब हामी भन्छौँ यो पिएचडी को अध्ययन सुरु गर्नुभयो। र त्यो बेलामा मस्को रेडियो जुन बेला भइरहेको थियो, नेपालबाट मैले तपाईँको स्वर सुन्थेँ अनि विभिन्न कार्यक्रमहरू हुन्थ्यो।
धन्यवाद।
अनि मैले यो एकदमै राम्रो रोचक कार्यक्रम थियो त्यो बेलामा। अब यो कसरी यो प्रोग्राम गरेको होला, मलाई कौतूहल थियो। तर जुन बेला म आफै रसिया गएँ पढाइको सिलसिलामा, सोभियत सङ्घ गएँ, तत्कालीन सोभियत सङ्घमा गएँ, त्यो बेला चाहिँ अब मेरो दिमागमा म पढ्न जाँदैछु भन्दाखेरि पनि कृष्ण प्रकाश श्रेष्ठ मस्को रेडियोको मान्छेसँग मेरो भेट हुन्छ अब भन्ने चाहिँ थियो पहिलो पहिलो पङ्क्तिमा। र अमर कुमार प्रधानजीले मलाई लेटर पनि दिनुभएको थियो। त्यसको 2 वर्षपछि सायद मैले त्यो पत्र बुझाएको हुनसक्छ, किन भन्दाखेरि म उक्रेनमा गएँ, त्यसपछि हाम्रो सम्पर्क हुन सकेन लामो समयसम्म। अनि त्यो 40 वर्ष रेडियोमा काम गर्नुभयो। अनि पछिल्लो समयमा ओरिएन्टल इन्स्टिच्युटमा एउटा वैज्ञानिक कार्यकर्ताको रूपमा पनि तपाईँले काम गर्नुभयो। र 1993मा जब सोभियत सङ्घको त्यहाँ पतन भयो, भनौँ न अब सोभियत सङ्घको जुन समाजवादको पतन भयो त्यो बेलामा, त्यो 1993देखि 1997 सालमा विभिन्न च्यानलहरू, रेडियो च्यानलहरू बन्द हुँदै गए र त्यसमा नेपालको सेवा पनि पर्यो, बन्दमा पर्यो। यसको बारेमा केही थोरै शब्द, त्यो बेलाको अनुभव, किन रेडियोमै जानुभयो काम गर्नलाई, त्यसको बारेमा के भनिदिनुहुन्थ्यो कि एउटा रोचक प्रसङ्ग त्यो बेलाको?
यो रेडियोमा नै किन गएँ त्यो त अब म भन्नुला। म चाहिँ बिए गरेपछि मेरो इङ्ग्लिसमा राम्रै थियो, म चाहिँ नेपाल रेडियोमा इङ्ग्लिस एनाउन्सर बन्नलाई म गएको थिएँ। हेर्नु, त्यो पनि एउटा इतिहासको घटना हो। मेरो अङ्ग्रेजी राम्रो छ भन्ने राम्रो थिएन, अहिले पो थाहा भयो। त्यस टाइममा राम्रो ठानिन्थ्यो, अब राम्रो नम्बर ल्याउने इत्यादि हुनाले त्यहाँ पनि म गएको थिएँ। तर यहाँ आइयो, त्यो इन्टरभ्यूको के हो मलाई थाहा भएन र त्यो थियो। अनि यहाँ चाहिँ मलाई रुसी भाषा र साहित्य पढ्नको लागि पठाइएको थियो। बिए पास गरेकाहरूमध्ये छानेर मलाई यहाँ पठाइयो। त्यहाँ 17 जना थिए यो कम्पिटिसनमा आउनेहरू, एकजना त एमए गर्ने पनि थिए। अब उनलाई नै छान्छन् होला भन्ने ठानेको थिएँ, तर मलाई छान्यो। माग चाहिँ बिएको माग थियो। त्यसपछि म यहाँ आइसकेपछि रसियन भाषा पढेपछि मादिमा पढेँ एक वर्ष। हामी ढिला आयौँ, हामीलाई यहाँ त्यो पनि एउटा इतिहासै छ, किन ढिला पठायो त्यसको इतिहास आफ्नै छ। हामीलाई सेप्टेम्बरमा आउनुपर्ने, म जनवरीमा आइपुगेँ। हेर्नुहोस्, यतिका महिना ढिला भयो।
ए
त्यसको कारण अहिले मैले पत्ता लगाएँ, त्यस टाइममा केही पनि थाहा थिएन। र रसियन पढिसकेपछि मलाई चाहिँ यहाँको कवि लेखक बनाउने इन्स्टिच्युट गोर्की इन्स्टिच्युटमा पठायो पढ्नको लागि। म त्यहाँ गएँ, तर त्यस समयमा नेपाली यहाँ एउटा ग्रुप, मभन्दा पहिले आउने एउटा ग्रुप यहाँ थियो, 15 जनाको, 15 जना आउँथे यहाँ पहिले। पहिलो ग्रुपमा आउने 15 जना, तिनीहरूमध्येमा केही व्यक्ति चाहिँ एमगो मास्को स्टेट युनिभर्सिटीमा पढ्थे, जो मानविकी शास्त्रमा पढ्नेहरू त्यहाँ थिए। तिनीहरूले चाहिँ के त्यो गोर्की इन्स्टिच्युट एउटा गल्लीमा छ, यो हाम्रो यस्तो राम्रो 33 तले बिल्डिङ भएको यस्तो भवनमा यहाँ पो हो त पढ्ने विश्व प्रसिद्ध विश्वविद्यालय भनेर भने हुनाले म चाहिँ त्यहाँ मलाई त्यता पठाइदियो भनेर गएँ। गएपछि मलाई फेरि फिलोलोजी मा पठायो। मैले भने के बन्छ यहाँ भने त मास्टर बन्छ भने, मैले भने मास्टर बन्नु छैन, मलाई लेख्ने ठाउँमा पठा, जहाँ लेख्न सिकाउँछ त्यहाँ पठा भनेपछि म पत्रकारिता विभागमा पुगेँ। जब 1963मा पत्रकारिता विभागमा म पनि थिएँ, म पछि आएका, एक वर्ष पछि आएका, एक वर्ष होइन केही महिना पछि आएका निलाम्बर आचार्य शर्मा पनि थिए। निलाम्बर उनी पनि पत्रकारिता विभागमा पुगेका थिए। मभन्दा एक वर्ष पछि आएको हुनाले मभन्दा एक वर्ष पछिको कोर्समा थिए। अनि रेडियोले जब 1963मा नोभेम्बरमा नेपाली प्रोग्राम, अरू सिङ्गाली प्रोग्राम, विभिन्न भाषाको प्रोग्रामहरू सुरु गर्ने भयो त एनाउन्सर खोज्दै पत्रकारिता विभागमा आइपुगे। कहाँ खोज्न जान्छ पत्रकार जो छ तिनीहरूलाई खोज्न गए। हामीहरू दुवैजनालाई उनीहरूले खोजेर त्यहाँ लौ तिमीहरू सञ्चालन गर भनेर हामीलाई त्यो दिए। त्यसमा एकजना महिला आवाज भए हुन्थ्यो भन्ने हुनाले त्यस टाइममा इकोनोमिक्स पढ्ने, इकोनोमिक्स फ्याकल्टीमा पढ्ने त्यही स्टेट युनिभर्सिटीमा मिना आचार्य, हामी तिनजनाले पहिलोचोटि रेडियो मास्कोबाट नेपाली प्रोग्राम चलायौँ र बिस्तार बिस्तार त्यसलाई चाहिँ उनीहरूले स्थायी बनायो। पहिले त खालि टेस्ट गरेको थियो, पछि चाहिँ स्थायी बनाएर भन्यो। त्यसपछि केही समय बितिसकेपछि मलाई चाहिँ लौ जागिर खा, हामी स्थायी एउटा कर्मचारी राख्दैछौँ। मैले भने म तिमीहरू कहाँ जागिर खान आएको होइन भनेर मैले इन्कार गरेँ। पछि अहिले चाहिँ पछुतो लाग्छ, पैसा पनि राम्रो पाइने इत्यादि अहिले पो थाहा भयो, कसैले सल्लाह पनि दिएन, सल्लाह दिने कोही पनि थिएन, आफूलाई के थाहा, जागिर खान आएको होइन भनेर छोडिदिएँ। तर पछि चाहिँ जब स्टेट युनिभर्सिटीको पढाइ पुरा गरेँ, त्यो पढाइमा पनि मेरो आफ्नै विषय छ, किन पढेँ भनेर। किनभनेदेखि नेपालमा भए 2 वर्षमा एमए को डिग्री पाइसक्नेले यहाँ 5 वर्ष किन लगाएँ, त्यसको पनि आफ्नै इतिहास छ। म यहाँ आएपछि जब फर्स्ट इयरमा गएँ, फर्स्ट इयरका विद्यार्थीहरू 10 क्लास पढेर आउने छात्र छात्राहरू चाहिँ इङ्ग्लिस साहित्यमा त मलाई आउँथ्यो, तर फ्रेन्च साहित्य, जर्मन साहित्य मलाई केही पनि आउँदैन थियो। रसियन साहित्य त मलाई आउने कुरै भएन, खालि 3जनाको नाउँ सुनेको थिएँ, दस्तोएभस्की, चेखव र टल्स्टोय, यो 3जनाको नाउँ मात्र केही कथाहरू पढिएको थियो, त्यो बाहेक अरू केही पनि। उनीहरूलाई चाहिँ फ्रेन्च साहित्य आएपछि मलाई चाहिँ एकदम ग्लानी भयो, ए हे 10 क्लास पढ्नेलाई यति धेरै आउँछ, म बिए गरेर त्यहाँ डिग्री लिएर आएको मान्छेलाई केही पनि आउँदैन भन्ने ग्लानी भएर म यहाँ चाहिँ पढ्न थालेँ। मैले त्यो पढ्दाखेरि नै मैले 2 क्लास यो छोडेर पठाइदिउँ न, मैले बिए गरेर आएको भनेको, उनीहरूलाई बिए भनेको हामीलाई थाहा छैन, ब्याचलर भनेको त्यस टाइममा यहाँ कसैलाई थाहा थिएन, बिए भनेको थाहा छैन, पढ्ने भए पढ, नपढ्ने भए जा भनेको थियो। अनि मैले पढ्ने अथवा गरेर यहाँ बसेर पढेको हुँ। ल, यो पढाइमा चाहिँ त्यसरी म त्यहाँ पत्रकारिता विभागबाट रेडियोमा पुगेँ।
अनि यो अनुवाद विधामा रुसी भाषाबाट नेपाली भाषामा र नेपाली भाषाबाट रुसी भाषामा पुस्तकहरूको अनुवाद गर्ने र त्यसलाई पाठकमाझ पुर्याउने काममा तपाईँले एकदमै ठुलो भूमिका निभाउनु भयो। र अहिलेसम्मको मेरो आँकडा अनुसार करिब करिब 50वटा भन्दा बढी किताबहरूको तपाईँले अनुवाद गरिसक्नु भएको छ र आफ्नै कृतिहरू पनि छन्। अब एक दर्जनभन्दा बढी किताबहरू आफ्नै कृतिहरू पनि छन्। अब यो अनुवादको कुरा गर्दाखेरि पछि म लेखनको कुरामा पनि आउँछु। अनुवादको कुरा गर्दाखेरि मैले एउटा कुरा सुनेको थिएँ, के भनिएको छ भन्दाखेरि अनुवाद भन्ने कुरा चाहिँ कुनै व्यक्तिले लेखेको कुरालाई त्यो माकुराको जालो जस्तै एउटा भित्ताबाट त्यो माकुराको जालोको संरचना नबिगारिकन अर्को भित्तामा टाँस्ने, हुबहु टाँस्ने एउटा कला हो। त्यस्तो चाहिँ हुनुपर्छ अनुवाद भन्ने कुरा भन्ने जब मैले थाहा पाएँ त्यसपछि मलाई अनुवाद गर्ने साहस भएन। तर तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अनुवाद गर्न नसकिने विषयवस्तु नै छैन भन्नुहुन्छ। कसरी यस्तो कुराको ठोक्का गर्नुभयो कृष्ण प्रकाश श्रेष्ठज्यू?
कुरा के भयो भनेदेखि म यहाँ आउनुभन्दा पहिले कविता लेख्थेँ, मेरो त्यहाँ नाटक पनि मञ्चन भएको थियो। यहाँ आउनुभन्दा पहिले कविता पनि लेख्थेँ, अझ गीताको समेत संस्कृतबाट अनुवाद गरेको थिएँ नेवारी भाषामा। त्यो दुवै किताब अहिले 50-60 वर्षपछि नेवारी भाषाको त्यो गीता नेपाल भाषा एकाडेमीले निकालिदियो।
सत्यमोहन जोशीज्यूले कर गरेर त्यो लेखिएको थियो, त्यो त्यहाँ दिएको थिएँ। मैले अब लेख्न सक्दिनँ त्यो। अनि अर्को मेरो नाटक चाहिँ थानकोटमा मञ्चन दुईचोटि भएको थियो, त्यसको चाहिँ उनीहरूले नै नेवारीमा अनुवाद गरेर मलाई किताब अहिले पठाइदिए। त्यो चाहिँ त्यस्तो त्यो थियो। त्यस कारणले म कविता लेख्थेँ, सुरुमा कविताहरू लेख्थेँ। यहाँ आएपछि पनि म कविताहरू खुब लेख्थेँ। हिउँ परेको देखेर नै कविता लेखेको छु। त्यस टाइममा जाडो बढी हुन्थ्यो, त्यो झ्यालमा त्यो बुट्टा जस्तो देखेर नै कविता लेखेको छु इत्यादि गरेर कविता लेख्ने हुनाले सायद मलाई त्यो साहित्य पढ्नलाई पठाएको थियो होला। कविता लेख्थेँ। जब म फर्स्ट इयरमा पत्रकारिता विभागमा पढ्न थालेँ, पुस्किनको बारेमा त्यहाँ प्राध्यापकले पुस्किनको नाउँ आयो, लेर्मन्तोभको नाउँ आयो, हरेक आफूले चिन्दै नचिनेका लेखकहरूको नाउँ आयो र पुस्किनको बारेमा जब उनले बयान गर्न थाले, ती ठुला लेखक रहेछन्। फेरि उनको शालिग नै सबभन्दा पहिलोचोटि मैले देखेँ मास्को सेन्टरमा पुस्किनको शालिग। त्यस कारणले यो त पढ्नै पर्ने विषय। जब उनले बताए त मेरो कविताहरू त एकदमै काम नलाग्ने रहेछन् भन्ने मैले अठोट गरेँ। यो कविता लेख्नुभन्दा बरु अनुवाद गर्यो भने नेपाली साहित्यको लागि केही then हुन्छ। मैले लेखेको कविता बकमफुस कविता हुन्छ, त्यस्तो कविता लेख्ने त कति छन् कति छन्। त्यस कारणले कविता नै मैले लेख्न छोडिदिएँ र अनुवादमा लागेँ। अब मधुजीले भन्नुभयो अनुसार अनुवाद गर्न सकिन्न भन्ने म ठान्दिनँ। जुनसुकै चिजको पनि अनुवाद गर्न सकिन्छ। अनुवाद धेरै किसिमका हुन्छन्। शब्दानुवाद हुन्छ, मैले गीता गरेँ त्यसको छायानुवाद गरेँ, जस्तो कविता छ त्यही अनुसार, हगि जस्तो छ जुन लयमा छ त्यही लयमा इत्यादि गरेँ। भावानुवाद हुन्छ इत्यादि, विभिन्न शब्दानुवाद हुन्छ इत्यादि। तर म चाहिँ शब्दानुवाद हुनुपर्छ भन्ने पक्षमा छैन। एउटा कल्चरलाई अर्को कल्चरमा दिनको लागि त्यो अनुवादकले दुइटै कल्चर थाहा पाउनुपर्छ, अनि मात्र उसले अनुवाद गर्न सक्छ। अनुवाद भनेको मधुजीले भन्ने जस्तो सजिलो छैन। आफ्नो लेख्नु पर्नु सजिलो होला, अनुवाद गर्नु चाहिँ सजिलो छैन। त्यो वास्तवमा हो, किनभनेदेखि त्यसले कविले भनेको कुरा पनि राख्नै पर्ने हुन्छ, उसले आफ्नो मनमानी त्यहाँ गर्न उतिको पाउँदैन। तर भावानुवाद अलि गर्ला, त्यहाँ अलिकति मनमानी बढी होला। शब्दानुवाद गर्नेको अनुवादै राम्रो हुँदैन, त्यो खालि शब्द शब्द मात्र हुन्छ। त्यस कारणले त्यो मिलाएर जान सक्नुपर्छ, अनुवाद गर्ने व्यक्तिले त्यो ब्यालेन्स मिलाउन सक्नुपर्छ, जसले गर्दाखेरि माकुराको जालो अर्को ठाउँमा राख्दाखेरि केही न केही त्यसमा गडबडी अवश्य हुन्छ, त्यो नहुने होइन। तर कहिलेकाहीँ के हुन्छ भने मैले यहाँ अनुवादहरू रसियन भाषामा गरिएका अनुवादहरू पढेँ, ओरिजिनलभन्दा अनुवाद पनि राम्रो हुन सक्छ। त्यो चाहिँ म विश्वस्त भएर भन्न सक्छु। ओरिजिनलभन्दा अनुवादकले गर्यो भने, श्रम लगायो भने त्यो ओरिजिनलभन्दा राम्रो। मार्साकको अनुवादहरू छन् नि, मधुले पढ्नुभएको होला। सेक्सपियरको अनुवादहरू यहाँ जुन गरिएको छ, हो सेक्सपियरभन्दा राम्रो नहोला, तर रसियन भाषामा चाहिँ तिनीहरूको दाँजोमा त्यहाँ विभिन्न किसिमले अनुवाद गरिया हुन्छ। मार्साकको अनुवाद चाहिँ एकदमै राम्रो हुन्छ नि, हो त्यो मार्साक भए अरू पनि छन् त्यस्ता। त्यस कारण अनुवाद चाहिँ गर्न सकिन्छ, सकिन्न भन्नेमा म छैन जुनसुकै विषयलाई पनि, तर त्यसको लागि ज्ञान चाहिँ हुनुपर्छ। ज्ञान भएन भने गाह्रो पर्छ, त्यो चाहिँ वास्तवमा हो। र फेरि अनुवाद भनेको कस्तो हो भनेदेखि अनुवादले हाम्रो साहित्यलाई धनी सम्पन्न बनाउँछ भन्नेमा म विश्वस्त छु। किनभनेदेखि नेपाली साहित्यको उत्थान नै अनुवादबाट भयो। अनुवाद नगरेको भए नेपाली साहित्य यस ठाउँमा पुग्ने छैन भन्छन्। भानुभक्तले समेत आध्यात्मिक रामायणको अनुवाद गरे। म भन्छु भानुभक्तले अनुवाद गरे होइनन्, उनले अनुवाद गरेको भएदेखि चाहिँ जस्तो छ त्यस्तो हुनुपर्ने थियो, तर उनले चाहिँ त्यसमा आफ्नो पनि राखेका छन्, उनले आफ्नो पना मौलिकता पनि त्यसमा राखेका छन्। त्यस कारणले अनुवाद होइन भन्छु म भानुभक्तको रामायण, उनको मौलिक छ त्यसमा हो, आधार उनले लिएका छन्। आधार लिँदैमा त्यो अनुवाद हुँदैन, त्यो चाहिँ उनको मौलिक हो भन्ने मेरो धारणा छ। अघि धेरैले अनुवाद भन्छन्, तर दाँजेर हेर्नुहोस् त्यहाँ फरक छ। किनभनेदेखि किन फरक छ भने उनले आधुनिक नेपालको आफ्नो समय नेपालको समेत त्यसमा सन्दर्भ मिलाएका छन्। त्यो मिलाउन सक्नु भनेको त्यो वाल्मिकीको समयमा त्यस्तो सन्दर्भ थिएन नि, उनले त्यो पनि मिलाएका छन्। त्यस कारणले त्यो अनुवाद मात्र होइन, त्यो चाहिँ उनको मौलिक कृति हो र त्यसरी लेख्न सक्यो भनेदेखि राम्रो हुन्छ। हाम्रो लेखकहरूले त्यसै गर्छन्, तर अनुवाद गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु। गर्न सकिन्न किनभनेदेखि हामी त्यतिका पोख्त छैनौँ। त्यसमा त्यसले चाहिँ हामीलाई गाह्रो बनाउँछ र अनुवाद हुनैपर्छ।
अनि
नेपाली साहित्यमा अनुवादको कमी छ।
मैले के भन्नु अहिले भन्नुभयो नि, यो भावानुवादको कुरा, शब्दानुवादको कुरा गर्नुभयो नि, एउटा खालि यो हँसाउने किसिमको हुने। नरेन्द्र जैनले रामायणको अनुवाद गराएको थियो भानुभक्तको।
कसको?
नरेन्द्र जैन हाम्रो एम्बेसडर, इन्डियाको एम्बेसडर, गर्न त अब कसलाई लगाए, तर आफैले गरेको पनि। त्यसमा के भएको छ भने गया खान्या मकन मिल्यो राज्य बनाएको भन्ने जुन कविता छ नि भानुभक्तको वर्ड, गयो खान्या मकन मिल्यो राज्य बनाएको, अर्थात् जतिखेर चाहिँ मैले चाहिँ राज्याभिषेक मैले पाउँछु भन्ने त्यतिखेर मलाई वनवास दिएको भन्ने कसरी ट्रान्सलेट गरियो भने when I went to take the meal, जब म भात खान गएको थिएँ, then order me exile, त्यसो भनेको छ कि म भात खान गएको बेलामा मलाई वनवास जाऊ भन्यो, त्यस्तो पनि अनुवाद भएको छ। अनि अर्को हाम्रो एउटा अङ्ग्रेजीको विद्वान हुनुहुन्थ्यो, अब नाम बिर्सेँ, त्यसले पनि त्यो कान्तिपुरी नगरीको अनुवाद गरेको छ कि कान्तिपुरी कति छन् यहाँ, कति छन् धनियाँ भनेको छ, धनी मान्छे
धनियाँ, धनियाँको धनियाँलाई धनियाँ
त्यसो धनियाँ भनेको, धनियाँ शब्द राखेको छ। त्यो तरकारीको अथवा अचार बनाउने धनियाँ,
हो, तरकारी बनाउने धनियाँ, अचार बनाउने धनियाँ बनाइदिएछ।
त्यस्तो पनि अनुवादको बाध्यता हुन्छ यदि अर्थ बुझेन भने।
बुझेँ। त्यस कारणले अनुवाद गर्नुको लागि दुवै कल्चर थाहा पाउनुपर्छ, कविको जीवन पनि थाहा पाउनुपर्छ, उसको बारेमा पनि थाहा पाउनुपर्छ, अनि मात्र राम्रो अनुवाद हुन्छ।
अब हामी यो कार्यक्रमको मध्यान्तरलाई हामी क्रस गरिसक्यौँ। हामीसँग एकदम थोरै समय बाँकी छ। यो थोरै समयमा हामीले एकदमै बोल्नै पर्ने, जानकारी दिनै पर्ने कुराहरू एकदम संक्षेपमा टु the पोइन्टमा चाहिँ बोलौँ होइन। मेरो सानो प्रस्ताव, किन भन्दाखेरि समय धेरै गइसकेको छ। यतिखेर म साहित्यकार अमर कुमार प्रधानज्यूतर्फ फर्कन चाहन्छु। त्रिविध कथा सङ्ग्रह सहलेखन भएको थियो। विजय चालिसे, तेज प्रकाश श्रेष्ठ, कृष्ण प्रकाश श्रेष्ठज्यूकै आफ्नै भाइ, शान्ति कान्ति कथा सङ्ग्रह आफ्नो अनौठो कलम सहलेखन बालकथा, हाम्रा लोककथा र जाम्बवती मास्के स्मृति। त्यसपछि अर्को कथा सङ्ग्रह छ अमरका कथा, यो मैले पाएको थिएँ उहाँको अमेरिका भ्रमणको क्रममा,
अहिले ठिक छ, धन्यवाद धन्यवाद। त्यही रहेछ,
मैले सुरक्षित राखेको छु। र मैले यतिखेर के भनेको छु, भन्नु खोजेको भन्दाखेरि मलाई कतिपय मोमेन्टहरू थाहा छ।
त्यो ठिक छ।
म उहाँको घरमा जाने बेलामा उहाँ चाहिँ लेखनमा हुनुहुन्थ्यो, अनि कविता कसरी लेख्नुपर्छ भनेर सोध्थेँ, उहाँले जवाफ दिनुहुन्थ्यो। कहिले बुद्ध स्वामीलाई देखाउनुहुन्थ्यो, कहिले गोरखापत्र संस्थामा जानु, यस्तो के सल्लाह दिनुभएको थियो, म गएको पनि थिएँ। अब त्यतातिर हामी नजाउँ। अब उहाँको कथा कस्तो छन्, कथाकारहरूले नै उहाँको बारेमा बोल्नु भएको छ। रमेश विकल, कृष्ण प्रसाद पराजुली, मोहनराज शर्मा, कृष्ण गौतम, राजेन्द्र सुवेदी जस्ता समालोचकले पनि उहाँको बारेमा टिका टिप्पणी गर्नुभएको छ र कविताराम श्रेष्ठज्यूले त झन् भूमिकै लेखिदिनु भएको छ। अनि रमेश विकल कथाकारकै दृष्टिकोणमा उहाँ कस्तो व्यक्तित्व भन्दाखेरि अमरका कथाले आत्मविश्वास र मन धन लोलुपताको विरोधमा जनचेतना जगाउने प्रयत्न गर्छ। अनि कृष्ण प्रसाद पराजुलीले भन्नुहुन्छ, अमरका कथाले खास गरी पूर्वी पहाडको जीवन, संस्कृति, नारी र त्यहाँको तस्करीको स्थितिलाई गहिराई र मर्मिकताका साथ प्रकट गरेका छन् भन्नुभएको छ। र कतिपय उहाँको कथाहरू मैले पढ्दाखेरि एउटा मनोवैज्ञानिक चिन्तनमा पनि आधारित छन् ती कथाहरू। त्यो चाहिँ एउटा नौलो प्रयोगहरू म देखिरहेको छु। र उहाँले कथा मात्रै लेख्नु भएन, समालोचना पनि लेख्नुभयो। बालकृष्णसम्मको समालोचना उहाँको नाटकको बारेमा मलाई याद छ अलिकति जस्तो लाग्छ है, गोरखापत्रमा है, त्यो मधुपर्कमा प्रकाशित गर्ने बेलामा मैले उहाँको लेख्दै गरेको मैले त्यो दृश्य देखाएको थिएँ। म सानै थिएँ त्यो बेलामा, तर त्यस बेलामा मलाई साहित्यको सब पनि थाहा थिएन, कविता कसरी लेख्नुपर्छ भन्ने बारेमा म केन्द्रित थिएँ। तर त्यसको साथसाथै उहाँले पढाउनु पनि भयो। भीम पब्लिक हाई स्कुलमा, रत्नज्योति बहुमुखी क्याम्पसमा, आदर्श कन्या क्याम्पसमा उहाँले पढाउनु भयो। र त्यसको सिलसिलामा उहाँले विभिन्न किसिमको फुटकर रचना लेख्नुभयो। गोरखापत्र, मधुपर्क, जुनेली, साङ्ग्रिला, आँखा, सासाङ, चिमाल, सुनकोशी, कान्तिपुर, तन्नेरी, धरातल, जनमत, दायित्व लगायत विभिन्न पत्र पत्रिकामा छ। तर उहाँले गर्नुभएको ठुलो सामाजिक योगदान भनेको तत्कालीन त्यो समाजमा भएका युवाहरूलाई जागरुक गराउने, प्रकाशनहरू गर्ने र त्यो पत्रिकाहरूको सम्पादन गर्ने काम पनि गर्नुभयो। उहाँले अहिले गर्दै हुनुहुन्छ। आँखा पत्रिका एकदमै नाम चलेको, विजय मल्लको पर्खाल त्यसमा छापिएको थियो नाटक, पछि नेपाली पाठ्य पुस्तकमै त्यो गयो। साङ्ग्रिला, मधुपर्क गरिमा, रूपरेखा जस्तै त्यो हाराहारीमा पुग्न नपाउँदै त्यो बन्द पनि भयो।
साङ्ग्रिला किन बन्द भयो यो? अब यसलाई के फेरि पनि पुनर्जीवन दिन मिल्दैन?
यस्तो हो, साङ्ग्रिला मैले अघि नै भने, हामी राबिसेमा भेला हुँदाखेरि एउटा फर्केपछि एउटा पत्रिका हामीले निकाल्नुपर्छ भनेर भन्ने हामीले सल्लाह गऱ्यौँ। अनि त्यसपछि हामीले ख्याल ख्यालमै एउटा निवेदन हालिहाल्यौँ। त्यो बेलामा के चलन थियो भने एउटा मात्र नाम पत्रिकाको नाम चाहिँ हुनुपर्थ्यो कि दोहोरो हुनु हुँदैन थियो। त्यहाँ रजिस्ट्रेसनको नियम पनि त्यो होला। हामीले 6 महिना पनि हामीले पाएनौँ। पछि भन्दाखेरि के हो भने हामीले सारङ्गी भन्ने नाम दर्ता गरेको थियौँ। त्यो सारङ्गी भन्ने नाम चाहिँ जनकपुरबाट निस्किएको रहेछ। त्यसैले अनि अब के गर्ने त भन्दाखेरि अनि त्यही बेलामा रमेश विकलको एउटा लेख आयो, साङ्ग्रिला कहाँ छ भनेर, त्यो गोर्खापत्रमा छाप्यो। अनि साङ्ग्रिला भन्ने नाम चाहिँ अनि त्यो हाम्रो कृष्णप्रकाश दाइले पनि हाम्रो इन्टरभ्यूमा भन्नुभएको छ, त्यो अङ्ग्रेजीमा पनि लाइक ए यस्तो प्लेस, यस्तो ठाउँ हो, त्यो चाहिँ लाइक एन युटोपिया, हिमालको कतै छ त्यो, तर युटोपिया जस्तै हो। युटोपिया चाहिँ टापुमा भयो, हिमालको कुनै ठाउँमा छ साङ्ग्रिला, जहाँ कुनै किसिमको रोग भोग शोक दुःख दर्द केही छैन, त्यो स्वर्ग बाहेक त्यो के छैन भनेर। त्यसो भए त्यही नाम राखौँ भनेर त्यही नाम राख्यौँ। अब राखेपछि त्यो बेलामा अनि विजय चालिसे यता गोर्खापत्रमा गए। अनि तेजले लोकसेवा पास गरेर उनी लेखाधिकृत भएर गए। अनि म मात्रै अलिकति बाँकी थिएँ, फुटकरे भनौँ। म चाहिँ क्याम्पसमा पढाउँथेँ र अनि व्यापारिक क्षेत्रमा चाहिँ मेरो सानो बुबा सुब्रत मास्टरले लगाइदिनु भएको थियो, त्यो काम गर्दै थिएँ। यसरी यही पृष्ठभूमिको तरिकाले त्यो हामीले साङ्ग्रिला निकाल्दै गयौँ, हामी त्रैमासिक भनेर निकाल्यौँ। सुरु सुरुमा एउटा जोस पनि थियो, ऊ पनि थियो र हामीले हरेक 3 महिनामा निकाल्थ्यौँ, निकाल्दै गयौँ। त्यो बेला विज्ञापन पनि पाइन्थ्यो। अनि यो किनभने अब प्रश्न भनौँ, निर्दलीय व्यवस्थामा राजाको जन्मदिन, रानीको जन्मदिन, युवराजको जन्मदिन कुनै न कुनै के पर्ने, अनि हरेक जन्मदिनको विज्ञापन पाइने। कसैलाई भेट्यो भने हामीले भनेपछि ए 100-150को विज्ञापन त तपाईँ हाल्नुहोस् न, हामी दिन्छौँ भन्थे। तर अब यो 46 सालको पछाडि चाहिँ यो बोनस खान पल्के संस्थानहरू, सरकारले बोनसहरूले चाहिँ बोनस बाँड्ने भयो। त्यसपछि संस्थानहरूले चाहिँ आफ्नो पहुँच बाहेक अरूलाई विज्ञापन दिन बाँकी भयो। अनि एउटा सबभन्दा ठुलो एउटा समस्या चाहिँ के हो भने हाम्रो दर्ता थिएन कि, भूभाग दर्ता थिएन। भूभाग दर्ता चाहिँ त्रैमासिक पत्रिकाले नपाउने। अनि 3.5 रुपियाँको पत्रिकालाई 5 रुपियाँ हुला खर्च तिरेर पठाउनु पर्ने अवस्था आयो। हामीले आजीवन सदस्य बनाएको थियौँ, ग्राहक बनाएको थियौँ। अब त्यो चाहिँ त्यो एउटा असम्भव जस्तै भयो। अनि पछि पछि हामीलाई नै त्यो ग्लानि महसुस भयो, अब यो चाहिँ यो पत्रिका चाहिँ यसरी चाहिँ अनि हुँदा हुँदा हामीले चाहिँ आखिरमा चाहिँ हामीले बन्द गर्ने निर्णयमा हामी पुग्यौँ। अब बन्द गरिसकेपछि त्यसलाई निकाल्न फेरि सकिन्छ वा सकिँदैन। अहिले चाहिँ जस्तो हुनुहुन्छ, अब जस्तो अहिले रामप्रसाद पन्त, हाम्रो मोहन के भन्छ मोहन दुवाल, हिरकुमार श्रेष्ठ, उहाँहरूले भए आफ्नो आफ्नो पत्रिका निकालिरहनु भएको छ। अहिले चाहिँ प्रेस काउन्सिल अनि एकाडेमीले पनि पैसा दिने गरेको छ, केही न केही हेरेर उनीहरूको क्राइटेरिया अनुसार दिने गरेको छ। अहिलेको अवस्थामा सायद हामीले पनि पाउन सक्छौँ होला, तर त्यतातिर हामी लागिसकेका छैनौँ। जहाँसम्म कृष्णप्रसाद पराजुलीले हामीलाई चाहिँ अघि मधु भाइले भने, मधु भट्टराईले भने जस्तै हामीलाई चाहिँ धेरै उक्साउनु भएको हो। उहाँले चाहिँ के भने अमर प्रकाश चालिसे भनेरै नामाकरण गरिदिनु भएको हो तिनजनाको नामले। अनि मैले अनि अब अलिकति भनौँ, अहिले चाहिँ मेरो समय बाल संसार भन्ने प्राली भनेर एउटा खोलेको छौँ, त्यसको संस्थापक अध्यक्ष हाम्रो विजय चालिसे नै हो है। र साङ्ग्रिलाको लागि पनि के भन्छ भने ज्या जेठा चाहिन्छ भनेको थियो। अहिले त चाहिन्छ चाहिँदैन मलाई थाहा छैन। त्यो जेठा चाहिँ रमेश विकलले 25,000 पर्ने त्यो बेलाको जग्गाको ज्या जेठा उहाँले एउटा तमसुक लेखिदिनु भएको थियो। त्यही तमसुक चाहिँ त्यहाँ पेस गरेर हामीले पाएका थियौँ। र यो बाल संसार भन्ने एउटा चाहिँ पछिल्लो पिरियडमा मैले जागिर छोड्नुभन्दा अगाडि मैले लोकसेवा आयोगबाट जागिर खाएँ, त्यो बेग्लै कुरा हो, त्यसबाट उपस्थित भएँ। यसरी चाहिँ आफ्नो व्यस्तता यतातिर पनि भयो, यतातिर अनि बिहान बेलुका क्याम्पसमा गएँ, त्यसले पनि गर्दा बढी व्यस्त हुन थालियो, व्यस्तता अर्को ठाउँ भयो। अनि एउटा म भन्दै थिएँ, अनि यो विजय पनि गोर्खापत्र रिटायर, तेज पनि रिटायर भएपछि अब उनीहरूले बाल संसार भन्ने एउटा खोले र अन्तिम सदस्य चाहिँ मलाई बनाए।
बाल साहित्य पनि अहिले निकै गरममा आएको छ। नेपाली साहित्यमा बाल साहित्य पनि नत्र थिएन, नत्र भने पहिले पहिले माधव घिमिरे, केशवप्रसाद कोइरालाले दुई चारजनाले मात्र लेख्छ बाल साहित्य भन्ने जस्तो थियो। ठुल्ठुलाले लेख्ने यो बिन्दु नै होइन भन्ने थियो। हुन त देवकोटाले पनि लेखे त लक्ष्मीप्रसाद देवकोटाले पनि बाल कविताहरू लेखे। तर अहिले चाहिँ आएर हाम्रो प्रमोद प्रधानजीले चाहिँ बाल साहित्यको इतिहासै लेख्नु भएको छ होइन। र अहिले चाहिँ मैले भन्न खोजेको के छ भने बाल साहित्यमा म अलिकति बढी इन्भल्भ त्यही साथीहरूले गर्दाखेरि कारणले भयो। अहिलेसम्म मसँग तिनवटा किताब छ, मैले यहीँ ल्याएको छु, देखाइरहेको छु। यो भीमेश्वर, दोलखा भीमेश्वर हो, यो उल्टाउँछ होला, यो मेरो भकुन्डो हो, अनि कस्तो यो टुङ्गा हो। यो तिनवटा मैले बाल साहित्य त्यो साथीहरूकै लैलैमा लेखेको हो। म त्यति ठुलो लेखक पनि बाल साहित्यमा पनि बाल कविता लेख्नु मलाई धेरै त आउँदैन। अनि एउटा के भने अहिले काठमाडौँ अहिले मधु भाइले भने जस्तै, मधुले भने जस्तै के चाहिँ सिर्जनामा बढी देखिएको छ भने एउटा यात्रा साहित्य बढी फस्टाएको छ, अर्को आत्मपरक लेख्ने फस्टाएको छ। राजाको सचिवदेखि लिएर पूर्व सचिवदेखि लिएर पूर्व सैनिक कमान्डर, पूर्व उहरूले पनि लेखिरहेको छ। त्यही सिलसिलामा मैले पनि एउटा आत्मपरक लेखिदिएँ, आफ्नो होइन कि अर्काको लागि। यो हो, यो त्यो चाहिँ त्यसको एउटा इन्ट्रेस्टिङ छ मोमो जुजु। त्यो के रहेछ भने अब हुने खानेले त लेख्छन् आफ्नो तरिकाले, वा लेखाउँछन् वा घोस्ट राइटर लेखाउँछन्। तर एउटा मानिस जोसँग सम्पत्ति छैन, धन छैन, विद्या छैन, बुद्धि छैन, बाबुआमा चाँडै मरे, केही पनि छैन, केही पनि सहारा छैन होइन, त्यस्तो व्यक्तिले पनि कालान्तरमा चाहिँ करोडपति भयो। त्यो मोमो बेचेर, जुन मोमो आरसी मोमो त रेस्टुरेन्ट भनेर फेमस थियो, त्यो मधुले खाएको छ कि छैन कृष्णदाईलाई त थाहा नहुन सक्छ, र नभएलाई यो चाहिँ 22 सालतिर कि 20 सालतिर उत्पत्ति भएको र 60-61 सालमा चाहिँ बन्द भयो त्यो। यो मोमो रेस्टुरेन्ट छ आरसी मोमो रेस्टुरेन्ट चलायो। आरसी भनेको रामकृष्ण राम र सी भनेको चैत्य नारायण, त्यसरी दुईजना मिलेर खोलेको रहेछ। र चैत्य नारायण त मरिसक्यो, त्यो आफ्नै कारणले अब विभिन्न उसले मऱ्यो। तर त्यो रामकृष्णलाई चाहिँ एउटा मनमा हुट उठिरहेछ, नातिहरूलाई चाहिँ यो सुनाउँदो रहेछ, मैले कति दुःख गरेर चाहिँ यो गरेँ है भनेर। अनि नाति प्रशान्तले चाहिँ त्यो बाजेको कथा सुनेपछि उसलाई पनि प्रभाव भयो, मेरो बाजेले त्यत्रो दुःख गरेर पो मलाई चाहिँ यो गर्यो, हुर्कायो। हाम्रो चाहिँ चारवटा काका बाउ काकाहरू, तिनवटा आमाहरू त्यत्रो गरेछ दुईवटा उसको भनेर सुनाएपछि त्यो आत्मकथा चाहिँ लेखिदिनु पर्यो भनेर कतैबाट मलाई आग्रह आयो। र आग्रह आएर म घोस्ट राइटर हुन चाहिँ चाहेको होइन फेरि। अनि म चाहिँ उहाँसँग संसदमा गएँ। अनि त्यो सबै कथाले मलाई धेरै इम्प्रेस पार्यो। नेपालभित्र पनि जहाँ चाहिँ 20-25 लाख रुपियाँ चाहिँ दलाललाई दिएर अमेरिका जाने सपना देख्छन्, गएर हन्ड्रेड खाएर फर्कन्छन्, त्यस्तो ठाउँको मान्छे बिना पैसा बिना लगानी अक्षर पनि नजान्ने भनिहाल्ने नि, त्यस्तो मान्छेले पनि त्यस्तो उन्नति गर्दो रहेछ त, गरेको कथा रहेछ भनेपछि अनि
यो साह्रै राम्रो प्रसङ्ग सुनाउनु भयो।
मैले यो लेखेँ मोमो देखेर लेखेँ। र मलाई एउटा डर के थियो भने बुढा आफै बिरामी, कुनै पनि बेला ढल्न सक्ने दमको बिरामी होइन। मैले लेख्दा लेख्दै बुढा मरिहाल्यो भने पनि अधुरो होला भन्ने थियो अरे, तर भाग्यले उनी बाँचे पनि उनकै हातबाट उनको विमोचन भयो, भीम राता उनको बिचको पनि गरियो। अनि अब चाहिँ 4 महिना अगाडि उनको मृत्यु भयो। यसै यो मोमो जुजु भन्ने मैले पनि लेखेँ। यसमा चाहिँ अब
धन्यवाद अमर प्रधानज्यू। एकचोटि म अब कृष्ण प्रकाश श्रेष्ठज्यूतर्फ फर्कन चाहेँ। नेपालका राजा महाराजाहरू को सोभियत सङ्घको भ्रमणकालमा उहाँहरूको दोभाषीको रूपमा कसले काम गर्नुहुन्थ्यो त्यो बेलामा? यो भाषाविद तपाईँ नै हुनुहुन्थ्यो त्यो बेलामा। जस्तै महेन्द्रको भिजिट भएको थियो, ज्ञानेन्द्रको भिजिट भएको, वीरेन्द्र सरकारको भिजिट भएको थियो तत्कालीन त्यो बेला समयमा कसले गरेको थियो दोभाषीको काम? त्यसको कुनै स्मरण छ कि तपाईँलाई?
महेन्द्रको पहिलो भिजिटमा म यहाँ थिइनँ 1958मा, तर दोस्रो भिजिटमा म यहाँ थिएँ र मैले महेन्द्रको अनुवादक भएर फ्रेन्डसिप सोसाइटीमा जुन जनताको तर्फबाट जुन उनको स्वागत भयो त्यसमा चाहिँ मैले अनुवाद गर्ने मौका पाएँ। र एउटा चाखलाग्दो कुरा के पनि छ भने महेन्द्र यहाँको भ्रमण हुँदाखेरि यहाँ महेन्द्रलाई त्यो मिन्यु बनाउने हुन्छ नि, के खुवाउने कस्तो खुवाउने भनेर, त्यो मिन्यु चाहिँ उनीहरूले नेपालीमा बनाउन चाहे।
यहाँकाहरूले, र त्यसको अनुवाद मैले गर्नु परेको थियो मिन्युको। अब त्यसको लागि धेरै कसरत गर्नु पर्यो, यहाँको खानालाई नेपालीमा दिनुपर्ने है, धेरै कसरत गरेर त्यो मिन्यु तयार पारेर पनि छापेको थियो। त्यो मिन्यु चाहिँ प्रेसमा छापेर निकालेको थियो। त्यो प्रति मलाई पछि एम्बेसीबाट मलाई राखिराखेको रहेछ, मैले देखाएको थिएँ। यो मिनुसम्म पनि अनुवाद गर्नु पर्यो र त्यस समयमा म चाहिँ अनुवादक भएर सब बताएँ। महेन्द्रसँग अनुवाद गर्दाखेरि पहिले त हिचकिचाएको थिएँ, तर किनभने त्यस टाइममा म अझ अनुभव उति भइसकेको थिएन, रेडियोमा काम गरेको पनि धेरै वर्ष भइसकेको थिएन, इन्टरभ्यूहरूको लिन त कुनै गाह्रो थिएन, तर यो दरबारिया भाषाले चाहिँ मलाई दुःख दिएको थियो। दरबारिया भाषा कहिले पनि बोलेन, आफू त प्रजातन्त्रवादी, तपाईँ भन्नुपर्छ सबैलाई भन्ने मान्यताको मान्छे, त्यस कारणले अब त्यो दरबारिया भाषा बोल्न चाहिँ आएन। अब भाषण दिन्थे, त्यसलाई चाहिँ उत्साह गर्दाखेरि एड्रेस गरेको, महाराजा धिराजलाई एड्रेस गरेको त अब दरबारिया भाषामा नै भन्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ मलाई मुस्किल परेको थियो।
मौखिक भन्नु
तर पछि चाहिँ महेन्द्रले महसुस गरेर मसँग आफ्नो कुराकानी गर्न थाले। कुराकानी गर्न थालेपछि अनि मलाई महसुस भयो मान्छे त मान्छे जस्तै त हुने। अब कुराकानी गर्न थालेपछि एकदमै स्पष्ट भइयो कि अब डराउनु पर्ने रहेछ भनेर। अनि मैले चाहिँ अनुवाद गर्न थालेँ धमाधम, जसरी अनुवाद गर्नु पर्थ्यो मैले हजुर त्यो दरबारी भाषालाई छोडिदिएँ, बुझ्नुभयो कि त्यो जसरी अनुवाद गर्नु पर्यो त्यसरी गरेँ। र उनी चाहिँ ज्यादै जिज्ञासु रहेछन् भन्ने पनि मैले थाहा पाएँ। त्यस टाइममा यहाँका नेपालविद, ठुलो विद्वान, नेपाललाई खुब माया गर्ने रेतको थिए, उनी फ्रेन्डसिप सोसाइटीका उपाध्यक्ष थिए। उनले त्यहाँ भाषण दिन थाले। महेन्द्रले उनलाई चिने, यो मान्छे त नेपालमा थियो होइन भनेर मसँग सोधिएको थियो। मैले भने उनी नेपालमा 3.5 वर्ष बसेर सांस्कृतिक सहचारी भएर काम गरेर आएका हुन् भनेर जवाफ दिएँ, किनभने म उनलाई राम्रोसँग चिन्थेँ, उनको जब कुरा मलाई थाहा थियो। त्यो भनेपछि ए भनेर महेन्द्र समेतले चिनेको व्यक्ति रहेछन् भन्ने मैले बुझेँ। तर उनलाई नचिन्ने कोही पनि राजनीतिक कार्यकर्ता थिएनन् नेपालमा, र उनले नचिन्ने पनि कोही पनि थिएन। त्यो रेतको भन्ने व्यक्ति, म उनलाई भन्थेँ नेपालको जीवन्त इतिहास भनेर भन्थेँ, उनी इतिहासकार हुन्। र त्यसपछि राम्रोसँग कुरा गरेँ। अनि वीरेन्द्र आउँदाखेरि चाहिँ वीरेन्द्रको पनि त्यहाँ फ्रेन्डसिप सोसाइटीमा जुन भयो त्यसमा पनि मैले अनुवाद गरेँ। त्यस टाइममा पनि मैले अनुवाद गर्नु पऱ्यो। तर वीरेन्द्रको चाहिँ त्यो पछि पनि गएँ। पछि त्यस टाइममा मेरो शब्दकोश निस्केको थियो, रुसी नेपाली शब्दकोश भर्खर निस्केको थियो। र त्यो मैले चाहिँ त्यो अनुवाद गरिसकेपछि एम्बेसीमा जुन बोलाएको थियो उनलाई दिनलाई भनेर लिएर गएँ। तर उनलाई चाहिँ भेट्न चाहिँ ग्रुप बनाएर पठाउन थालेपछि मैले चाहिँ सेक्रेटरीलाई दिएर आएँ, म गइनँ उनलाई भेट्न पनि पछि अलग गइनँ। ल यो धिराजलाई दिनु, हाम्रो महाराजा धिराजलाई भनेर लेखिसकेका थिएँ, त्यो दिएर आएँ। दिए दिएनन् मलाई थाहा पनि भएन। भेट्नलाई चाहिँ त्यो अब ग्रुपमा जाने इत्यादि भनेपछि मलाई इच्छा लागेन र म त्यहाँबाट हिँडेको थिएँ। त्यो भयो किनभनेदेखि अलिकति त्यस्तै किसिमको त्यस टाइमको ऊ थियो भनौँ न, यहाँका मान्छेहरू हामीहरू चाहिँ प्रजातन्त्रवादी थियौँ। पञ्चायतको समयमा हामी यहाँ चाहिँ दुई दुई दिन लगाएर प्रजातन्त्र दिवस मनाउँथ्यौँ यहाँका विद्यार्थीहरूले। त्यस कारणले त्यो पनि थियो कि पोलिटिकल पनि थियो। त्यस कारणले अब भेटै दिनु भनेदेखि म चाहिँ भनेर हिँडेको थिएँ, त्यस्तो पनि भएको थियो। तर जो होस् अनुवाद मैले गरेको थिएँ त्यहाँ फ्रेन्डसिप सोसाइटीमा। तर उनी चाहिँ उति जिज्ञासु मैले पाइनँ, उनले कुनै प्रश्न पनि सोधेन, मैले खालि अनुवाद मात्र ठाडो अनुवाद गर्ने सिद्धियो। उनले कुनै प्रश्न त्यसरी अनुवाद गरिएको थियो।
धन्यवाद यो रोचक सन्दर्भको लागि, धन्यवाद। अब म एकदमै छोटो छोटो एकदमै संक्षेपमा, किन भन्दाखेरि हामीसँग 5-7 मिनटभन्दा बढी टाइम छैन, तर हामी अलिकति प्रसङ्ग भयो भने अगाडि बढ्न सक्छौँ।
मलाई चाहिँ 2 मिनट दिनु होला मधुज्यू, 2 मिनट मलाई दिनु होला, मलाई केही कुरा भन्नु छ है।
साहित्यकार, समालोचक, हजुर हजुर, हुन्छ हुन्छ
अहिले
हुन्छ, अहिले नै भन्नुहोस्, पछि बिर्सन्छ।
यो मैले भन्न चाहेको के भनेदेखि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै सम्बोधन गरेर, आज जो जो सुन्दैछन् उनीहरूलाई पनि सम्बोधन गरेर र यहाँ यसको जुन आयोजकलाई समेत सम्बोधन गरेर म के भन्न चाहन्छु भने, नेपालमा हामी अङ्ग्रेजी भाषामा जुन अनुवाद हुनुपर्छ त्यो मैले अघि नै भनिसकेँ। तर अनुवाद चाहिँ अङ्ग्रेजीमा गरे पनि यहाँ चाहिँ बुझ्दैनन् मान्छेहरूले, धेरैले बुझ्दैनन्, यहाँका पदाधिकारीहरूले समेत बुझ्दैनन्, अरूले बुझ्ने त कुरै छैन। अहिले अलिकति अङ्ग्रेजी पढ्नेहरूको सङ्ख्या बढेको छ। म आउँदाखेरि त अङ्ग्रेजी बोल्ने मान्छे भेट्नै सकिँदैन है। त मेरो भन्नु के छ भनेदेखि हामी यहाँ बसेर रुसी भाषामा जुन किताब निकाल्छौँ त्यसको बारेमा नेपालमा प्रचार नै हुँदैन। एक, यहाँ नेपालीहरूले बसेर जुन काम गरिरहेका छन् नेपालीमा त्यो हुँदैन, रसियनमा हुन्छ भने त्यसको पनि नेपालीहरूलाई थाहा हुँदैन। यो जुन हाम्रो छ अहिले मधुजीले यो गरेको हुनाले अहिले त्यसलाई अलिकति बोर्डर होला भनेर म यो भन्दैछु। अब यहाँ अनुवाद म चाहिँ यहाँका नेपालविदहरू सबैसँग व्यक्तिगत रूपमा सम्बन्धित थिएँ। यहाँ दिवंगत बाहेक जो सोभियत पिरियडका थिए सबैसँग मेरो व्यक्तिगत सम्बन्ध एकदमै सौहार्दपूर्ण इत्यादि थियो। जस्तै रेदकोसँग भयो अथवा आगानिनासँग त झनै सम्बन्ध इत्यादि। तिनीहरूको बारेमा पनि नेपालमा धेरैले थाहा छैन। मिनायकको बारेमा बल्ल नेपालीहरूले थाहा पाउन थालेका छन् त्यो अनुवादले गरेर। एकचोटि मलाई रसियन एम्बेसडर जो यहाँका थिए रसियन एम्बेसडर, उनी आएर भने मिनायकको बारेमा जसले पनि भन्न थालेछन्, कसले भन्यो कसरी थाहा पाए भनेर म छक परेको थिएँ, यो त तेरो तैँले पो प्रचार गरेर रहेछस् भनेर मलाई उनले भनेका थिए। र त्यो प्रचार गरेपछि नै प्रचार हुने हो। र यहाँ जस्तै अब अनुवादहरू हामी गर्छौँ, नेपाली कविहरूको हामीले अनुवाद गऱ्यौँ, दुईवटा सङ्ग्रह हामीले निकाल्यौँ, त्यसबारेमा पनि नेपालीहरू अनभिज्ञ नै होलान्, तिनीहरूलाई थाहा छैन। अब 50 जना नेपाली देवकोटादेखि लिएर अहिलेसम्मका, अब जस्तै भनौँ शुक्रराज शास्त्रीका कविताहरू समेत अनुवाद यहाँ गरेर हामीले निकाल्यौँ, त्यो किताबको बारेमा पनि नेपालीहरूलाई थाहा छैन होला, किनभने त्यो रसियनमा छ, नेपालीमा छैन। यस्तै भर्खर मात्र पनि मेरो एउटा किताब निस्क्यो जुनको म अहिले धेरै वर्ष लगाएर बनाएको हुँ, त्यो चाहिँ म देखाउन नै चाहन्छु। यो चाहिँ अब नेपालको किंवदन्ती र पुराकथाको सङ्ग्रह, यो चाहिँ एकाडेमीले निकालेको, यहाँको प्राच्य विद्या संस्थानले निकाल्यो। यो चाहिँ यसमा मेरो श्रम पनि धेरै परेको छ। यो चाहिँ अनुवाद होइन, यो चाहिँ मेरो आफ्नो भाषामा दिएका, रसियन भाषामा दिएको हो। नेपालमा समेत यो किताब छैन यो ठाउँमा। यो मैले विभिन्न ठाउँबाट यसलाई सङ्कलन गरेर कुनै पत्रिकामा, कुनै किताबमा, कुनै यताति गरेर त्यो सङ्कलन गरेर यसलाई चाहिँ क्लासिफिकेसन गरेर यसमा दिएको छु हगि। अब यो किताबको बारेमा सायद नेपालमा थाहा छैन होला। अहिले पनि नेपालको बारेमा लेख्ने यहाँ लेखकहरू अरू पुराना छैनन्। अहिले एकजनाले तीन तीनवटा ठेली किताब निकालिसक्यो नेपालको बारेमा। ऊ चाहिँ यात्रा वर्णन लेख्छन्, नेपालको संस्कृति, ठुल्ठुलो ठेली चित्रसहित मसँग छ, देखाउनु पऱ्यो म देखाउँछु। त्यो किताब उनको बारेमा पनि नेपालमा उनलाई चिन्छन्, तर लेखकको रूपमा उनलाई चिन्दैन है कि उनले लेखेका छन् भन्ने कसैलाई पनि थाहा छैन। मैले अन्तिम समयमा एउटा लेख लेखेका थिएँ, एक वर्षमा यहाँ 5वटा किताब निस्क्यो नेपालको बारेमा भनेर मैले लेखेका थिएँ 2019मा हो के अरे। 5वटा किताबसम्म एक वर्षमा निस्कन्छ, जबकि यहाँ नेपाल विद्याको अहिले ज्यादै नै खराब हालत छ, कोही पनि नेपालको अध्ययन गर्ने मान्छेहरू छैन। त्यस कारणले मैले लागिरहनु परेको छ अलिकति केही होस् भनेर। म चाहिँ नेपाली साहित्यलाई रसियन भाषामा अनुवाद गर्नेतिर बढी ध्यान दिन थालेको छु, किनभने अरूले अनुवाद गरिराखेको छैन। त्यसै कारणले अब नेपाली साहित्यलाई यहाँ हामीले दिन सकेनौँ भनेदेखि नेपाली साहित्य खालि इङ्ग्लिसमा जुन अनुवाद हुन्छ त्यतिले मात्र पुग्दैन। फेरि इङ्ग्लिसमा अनुवाद भएको जम्मै राम्रो हुन्छ भन्ने छैन। राम्रो अनुवाद सबै राम्रो अनुवाद भइराखेको मैले देखेको छैन है। अनुवाद भइराखेको हुन्छ तर जम्मैलाई उति क्वालिटी अनुवाद चाहिँ म भएको देख्दिनँ। तर यहाँ चाहिँ अहिलेसम्म पनि म कविता अनुवाद गर्छु त म एक्लैले गर्दिनँ, हुनलाई म यहाँ धेरै वर्ष बसिसकेँ, त्यसको लागि म यहाँका कविहरूकै सहायता लिन्छु। उनीहरूले त्यसलाई चाहिँ के भन्छन्, यहाँको रूप, कविताको रूप जुन दिनुपर्ने हो त्यो देऊन् भनेर, त्यो भएपछि अनि त्यो कविता भनिन्छ, नेपाली कविता हुन्छ त्यो, है कि। नेपाली कविता रसियन भाषामा हुन्छ। म भन्छु नेपाली भाषामा जुन हामी अनुवाद गर्छौँ त्यो पनि नेपाली साहित्य हो, अनुवाद पनि नेपाली साहित्य नै हो अनुवाद हुने। त्यस्तै हामी जुन रसियन भाषामा यहाँ गर्छौँ त्यो पनि रसियन साहित्यभित्र पनि पर्छ नेपाली साहित्य। त्यस्तो अनुवादहरू भयो भनेदेखि हामीले चाहिँ दुई देशको बिचमा बढी जान्ने, बढी थाहा पाउने यी अनुवादको क्रममा नै मैले कति बुझाउनुपर्छ नेपालको विशेषताहरू, त्यसले गर्दाखेरि चाहिँ मान्छेले बढी थाहा पाउँछन्, सूक्ष्म रूपले थाहा पाउँछन्। मोटामोटी सबैलाई थाहा छ। अहिले म आउँदाखेरि नेपाल भनेको कहाँ पनि थाहा थिएन, न्यापल्स भन्छ, मलाई इटालियन बनाइदिएका थिए रसियनहरूले उस समयमा, न्यापल्सबाट आएको भन्थे। म होइन नेपालबाट भनेर मैले बुझाउन सक्दैन थिएँ। मैले राज कपुरको नाउँ लिनु पर्थ्यो। राज कपुरलाई सबैले चिन्थे। राज कपुर भनेपछि ए इन्डिया भन्थे, इन्डिया हो, इन्डियाको उत्तरमा भनेर भन्नुपर्ने अवस्था थियो। तर अहिले त्यो अवस्था छैन, अहिले धेरैले थाहा पाइसके नेपाल भन्ने कहाँ छ। तैपनि त्यो नेपालको संस्कृति साहित्य यहाँ चाहिँ एकदमै कम छ, एकदमै कम छ।
ठिक छ।
र त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ, अपेक्षा गर्छु।
जुन कृतिहरू रचना भएका छन्, अनुवाद अनुदित भएका छन्, तिनीहरूको चर्चा परिचर्चा छैन र आम पाठकलाई त्यसको बारेमा जानकारी पनि छैन भन्ने कुराहरू भयो। त्यो विषयलाई लिएर यो चाहिँ मेन विषय देखिन्छ। किन भन्दाखेरि मानिसले एउटा अनुवादमा आफ्नो अमूल्य समय, आफ्नो जीवनको अमूल्य कालखण्ड समर्पित गरेको हुन्छ र त्यसको उचित मूल्याङ्कन, त्यसको जानकारी हुँदैन भन्ने त्यो त दुःखद कुरा भयो। यो समस्याको बारेमा हामी अर्को कुनै सन्दर्भमा हामी भेला हुने नै छौँ, यसको बारेमा डिटेलमा कुराकानी गरौँला। सम्बन्धित व्यक्तिहरूलाई म बोलाउने प्रयास गर्छु। यतिखेर भन्ने हामी अब समय त एकदमै कम छ, दुई दुई लाइन चार चार लाइनको एकदम रोचक सन्दर्भ मात्रै म कोट्याउन चाहन्छु। नेपालको इतिहासको एउटा कालखण्डमा कुनै इतिहासको मान्यताले परिवर्तन गर्ने काम भएको थियो। मैले भन्न खोजेको नेपालमा चाँदीको मोहर चलाउने पहिलो राजा को हुन् भन्दाखेरि महेन्द्र मल्ल भनेर हामीले पढ्थ्यौँ र हाजिर जवाफहरूमा त्यही जवाफ दिन्थ्यौँ, तर अब त्यो भएन,
इन्द्रसिंह देव हजुर।
त्यो भन्यो भने अब गलत हुन्छ। यसरी एउटा स्थापित मान्यताले परिवर्तन गर्ने जुन त्यो कालखण्ड थियो त्यसमा धनवज्र बज्राचार्यको ठुलो हात थियो र त्यो अभियानमा साहित्यकार, समालोचक, कथाकार अमर कुमार प्रधानज्यूको पनि आबद्धता थियो भन्ने मैले अलिकति मलाई अनुभव भइरहेको थियो। त्यसको बारेमा कुनै रोचक सन्दर्भ सुनाइदिनु हुन्थ्यो कि?
त्यसमा चाहिँ त्यो एउटा मैले यतिखेर ठ्याक्क नाम बिर्सेँ, एउटा ब्रिटिस लेखकले कोइन्स अफ नेपाल भनेर लेखेको थियो कि उसले पनि त्यो चाँदीको मोहरको बारेमा चाहिँ परिचय चाहिँ दिएको थियो। अनि त्यो तर कहिलेको हो भनेर चाहिँ उसले भन्न सकेको थिएन कि चाँदीको मोहर नेपालको राजा इन्द्रसिंह देवको भनेर उसले त्यो फोटो समेत छापेको थियो, त्यो कोइन्स अफ नेपाल भनेर उसले छापेको हो। त्यसरी त्यो किताबको चिनारी कोइन्सको बारेमा चाहिँ चिनारी उनले दिएको हो। र अनि हामीले पनि त्यो खोज्दै गयौँ, नेपालको म्युजियममा चाहिँ त्यो मोहर रहेछ, चाँदीको मोहर है। तर के भने त्यो सालमा त थाहा थिएन, साल चाहिँ धनबहादुर बज्राचार्यको इतिहास आएपछि मात्र थाहा भयो, खालि महेन्द्र मल्लभन्दा अगाडिको हो भनेर। त्यही भएर इन्द्रसिंह देवको जुन अभिलेख शालिग हो त्यो दोलखामा राख्दाखेरि हामीले अहिलेको अर्थमन्त्री युवराज खतिवडालाई लगेर उद्घाटन गराएका थियौँ। त्यो प्रतीकात्मक रूपमा छ त्यो, अब किनभने इन्द्रसिंह देवको अनुहार त अहिले त छैन, त्यो प्रतीकात्मक रूपमा हेर्दा छ। त्यसैले अनि पछाडि त्यो कोइन निरन्तरता किन पाएन भन्दाखेरि इन्द्रसिंह देवले निकालेको चाँदीको मोहरहरू चाहिँ गालेर महेन्द्र मल्ल त चलाक पछि भएका गालेर उनले आफ्नो नामबाट छपाए। अनि त्यसले गर्दाखेरि इन्द्रसिंह देवको कोइन चाहिँ ज्यादै थोरै मात्र पाइयो। र मलाई चाहिँ एकजनाले के भनेको थियो भने म्युजियममा जाँदा त्यतिखेर 10,000 रुपियाँ दिनुहोस्, म तपाईँलाई महेन्द्र सिंहको मोहर उपलब्ध गराइदिन्छु भन्यो। अब त्यो नक्कली मोहर हो कि सक्कली मोहर उपलब्ध गराउने हो हामीलाई थाहा भएन होइन। 10,000 भनेको त्यो बेला धेरै रकम पनि हुन्छ, हामीले तिर्ने आँट पनि गरेनौँ। तर म र त्यो फिलिपिनो भोलिन्टियर त्यो टोबो सकालीन युवा क्लबमा थियो, उनले चाहिँ गएर हामीले आफैले हेरेको थियौँ। र त्यसको बारेमा गोर्खापत्रमा पनि एउटा लेख आएको थियो कि त्यो त्यहाँको त्यो चाँदीको मोहरको बारेमा के पूर्ण अमात्य के भनेपछि उनको क्यान्सरबाट मृत्यु उनले पनि अहिले त एक किसिमले सबैले मानिसकेको छ। तैपनि एउटा के भने अब कसैको पुरानो त्यो ऊ हुनेहरूले चाहिँ चाँदीको मोहर चलाउने महेन्द्र मल्ल नै हुन् भनेर अहिले पनि त्यो अहिले पनि जस्तो बुद्धको जन्म भयो भनेर कहाँ भयो भन्दाखेरि इन्डियामा हो भनेर उ गर्छन् नि मान्छेहरू, अझै पनि बुद्धको जन्म चाहिँ इन्डियामा भएको हो भनेर भन्दाखेरि त्यतिखेर अब चाहिँ त्यसैको लागि बुद्धको जन्मस्थल चाहिँ लुम्बिनी हो र लुम्बिनी चाहिँ नेपालमा पर्छ भनेर हाम्रो 100 रुपियाँको नोटमा चाहिँ त्यो छाप्ने गरेका छौँ नि अहिले, Buddha was born in Lumbini भनेर अहिले।
धन्यवाद। अनि यो साउन्ड आएको छैन?
हजुर, छैन, आइरहेछ।
चाँदीको मोहर चलाउने राजा इन्द्रसिंह देव अभयपुरका राजा थिए दोलखाका, होइन?
हो, त्यसमा शङ्का छैन।
ठिक छ, यो रोचक प्रसङ्ग पछि हामी अब फेरि पनि हामी कृष्ण प्रकाश श्रेष्ठज्यूतर्फै फर्कन्छौँ। अनुवादमा पुस्किनको जिप्सी, तुर्गेनेभको गद्यमा कविता, लेनिनका कथा र लेखहरू नेवारीमा, तोपलको रूख, पारिभाषिक शब्दकोश, अनि त्यसपछि द्वन्द्वात्मक भौतिकवाद, राजनीतिक अर्थशास्त्र आदिको यो मूल मूल ग्रन्थहरूको अनुवाद गर्नुभयो। त्यस्तै अब आफ्नै कृतिको बारेमा तपाईँले भनिहाल्नुभयो, पौराणिक यो नाटक, उषा अनुरोध, त्यसपछि समालोचनात्मक चिन्तन, स्थान नाम कोष मैले त्यो हेर्न पाएको छु। यो एकदम दुर्लभ कृति हुनेछ नेपाली साहित्यको इतिहासमा। मित्रता र सहयोगको गाँठो, अनि अहिले भन्नुभएको किंवदन्ती सङ्ग्रह, यो बाहेक उहाँका धेरै कृतिहरू छन्। र कृतिको बारेमा हामी यतिखेर हामीले यो चर्चा परिचर्चा गर्ने समय हामीसँग भएन। अब एउटा रोचक प्रसङ्ग सुनाइदिनु होला, त्यसपछि हाम्रा केही शुभचिन्तकहरूले प्रश्न गर्नुभएको छ, त्यो प्रश्न पनि राख्न चाहन्छु। रसियाको बसाइमा विभिन्न त्यहाँका ठुला ठुला महान व्यक्तित्वहरूसँग तपाईँको परिचय, अन्तर्संवाद भएको हुनसक्छ, जस्तै अन्तरिक्ष यात्रीहरू, ठुला ठुला नाम चलेका कवि लेखकहरू, उहाँहरूको संक्षेपमा नाम लिइदिनुहुन्थ्यो कि नाम मात्रै लिइदिनु होला? को कोसँग भेट भयो तपाईँको?
म अन्तरिक्ष यात्रीहरूसँग पनि भेट भयो। म चाहिँ नाम लिनु पर्दा युरी मालिसेभको नाम लिन्छु, यादिनी मिलनसार इत्यादि थिए। अहिले पनि हाम्रो फ्रेन्च सोसाइटीमा जानीबेकभ छन् ज्यादै नै। मैले तेरेस्कोभालाई पनि दुई तिनचोटि भेटेर इन्टरभ्यू लिएको छु। उनी चाहिँ नेपाललाई खुबै नै माया गर्छिन् तेरेस्कोभा। मैले भेटेका चाहिँ यिनीहरू नै हुन्। र खास गरिकन अब नाउँ लिनु पर्दा मैले ख्रुश्चेभलाई पनि नमस्ते गरेको छु, जीवित अवस्थामा देखेको छु। ख्रुश्चेभ हुँदाखेरि नै म यहाँ आएको थिएँ। नमस्ते गरेर हात उनले पनि टाउको हल्लाएर हात गरेका थिए। त्यसपछि मैले गर्बाचोभलाई दुईचोटि भेटेको छु। एकचोटि राष्ट्रपति हुँदाखेरि, अर्कोचोटि राष्ट्रपति नहुँदाखेरि। यहाँका ठुला व्यक्तित्व नै भए। अरू पनि भेटिएका छन् धेरै व्यक्तिहरू, जम्मैको नाउँ लिन सम्भव छैन। लेखकहरूमा चाहिँ बारुद्दिनलाई मैले भेटेँ, जो यहाँ सोभियत कालमा यहाँ भएका जति साहित्य छ त्यसको अनुवाद, यहाँका गणतन्त्रहरूको साहित्यलाई रुसीमा अनुवाद गरेर त्यसको पत्रिका निकालिन्थ्यो, जनमित्रता भन्ने, त्यसका सम्पादक थिए उनी। उनी नेपाल गएका थिए। नेपालको पहिलो यात्रा गर्ने एकजना लेखक उनी थिए। अर्को लेखक हामजातोभ, रासुल हामजातोभ थिए। रासुल हामजातोभले दुईटा काव्य नेपालको बारेमा लेखे। त्यो चाहिँ ज्यादै नै मलाई मन पर्यो र त्यसको अनुवाद मैले गरेको छु र दुईचोटि प्रकाशित भयो। पहिलोचोटि एकाडेमीले नेपालको प्रज्ञा प्रतिष्ठानबाट निस्क्यो, अहिले चाहिँ यहाँबाट नै ठुलो निस्केको छ। एकदमै महत्त्वपूर्ण त्यो छ। तर म अहिले आज एउटा नाउँ लिन चाहन्छु, धेरै छन् मैले भेटेका, एकजनाको नाउँ म अवश्य लिन चाहन्छु। ती हुन् हाम्रो ऋग्वेदको अनुवाद गर्ने महिला। उनको नाउँ हो एलिजा रेन्कोभा। उनलाई म व्यक्तिगत रूपमा चिन्थेँ, उनको वक्तव्य सुन्न म बराबर जान्थेँ। प्राच्य विद्या संस्थानमा म आफू सम्बन्धित हुनाले मैले उनलाई भेटेको हुँ। र मैले ऋग्वेद नेपालमा पढ्न पाएको थिएन, घरमा भए पनि खालि पूजा मात्र गरिन्थ्यो। तर ऋग्वेद मैले रसियन भाषाबाट पढेको हुँ, उनकै पहिलो किताबबाट। पहिले चाहिँ एउटा चुनिएका ऋग्वेदका ऋचाहरूको एउटा किताब निकालेका थिए, सानो, यत्रो सानो भनेर के भन्ने 400 पेज जतिको। अहिले चाहिँ उनको 3 भागमा त्यो कमेन्ट्री सहित किताब निस्केको छ। त्यो एउटा किताब त एक भाग म देखाइहाल्छु, यत्रो किताब छ। यसमा चाहिँ यो उनले मलाई हस्ताक्षर गरेर उपहार दिए, उनले तिनै टोम मलाई उपहार दिएकी छिन्। तर उनको अहिले देहान्त भइसक्यो। म उनको बारेमा एक दिन लेख्नेवाला छु। धेरै नै उनलाई थाहा छ यो हाम्रो प्राच्य साहित्यको अनुवादबारे उनलाई धेरै नै थाहा छ।
बुद्ध धर्मको धम्मपदको अनुवाद हुँदाखेरिको घटना उनले मलाई बताएकी थिइन्, त्यो ज्यादै इन्ट्रेस्टिङ छ इत्यादि। र उनको नाउँ चाहिँ अवश्य लिन चाहन्छु, किनभनेदेखि उनी अहिले दिवंगत भइसके। ऋग्वेद 50 वर्ष लगाएर उनले ऋग्वेद बाहेक केही पनि गरेन। ऋग्वेदको भाषाबारे किताब छ उनको, 10-12 वटा किताब ऋग्वेदप्रति समर्पित छ, यो अनुवाद बाहेक पनि। यसमा कमेन्ट्री पनि ऋग्वेदको छ। त्यस कारणले उनको नाउँ, उनसँग जुन मेरो सम्बन्ध भयो, उनलाई मैले नेपाली एम्बेसीमा पनि निम्त्याएर 2-3 चोटि निम्त्याएको थिएँ, लाल हुँदाखेरि, शर्माजी हुँदाखेरि है कि 2-3 चोटि निम्त्याएको, लीला प्रसाद शर्मा हुँदाखेरि त्यो उहाँ नेपाली एम्बेसीमा पनि पुगेकी थिइन् है कि।
लीला प्रसाद शर्मा,
त्यो यत्रो ठुलो विद्वानसँग मैले जुन सङ्गत गर्ने मौका पाएँ, अरू पनि विद्वानहरू छन्, तर उनसँगको चाहिँ म अहिले सम्झना गर्दैछु, किनभने उनले ऋग्वेदलाई रसियन भाषामा बनाइदिए।
धन्यवाद। अब यो केही साना कुराहरू छन् मेरा पनि। यो द्वन्द्वात्मक भौतिकवाद, मार्क्सवाद जुन छ नि अहिले दर्शन शास्त्रमा सबैभन्दा उन्नत देखिएको, त्यति टड्का रूपमा अहिले अरू त्यस्तो वादहरू आएको छैन। तर डार्विनको सिद्धान्त जुन चाहिँ मार्क्सवादले पनि उसलाई मानेको थियो, त्यो अहिले डार्विनको सिद्धान्तलाई खासै त्यसको मान्यता पाउन छोड्यो र टेक्स्ट बुकहरूमा पनि त्यो हटाइएको छ विश्वका विभिन्न टेक्स्ट बुकहरूमा। किन भन्दाखेरि त्यो एउटा हाइपोथेसिस जस्तो मात्रै भयो।
टेक्स्टबुकमा त हटाउनु पर्ने आवश्यकता म देख्दिनँ। डार्विनले पनि
हजुर, यस्तो अवस्थामा पनि यो अब यो द्वन्द्वात्मक भौतिकवादको मान्यताहरू कस्तो देख्नुहुन्छ? यसले अब के काम गर्छ? जस्तै भनौँ नेपालमा पनि प्रयोग भयो, रसियामा चाहिँ त्यसको प्रयोग अब सकियो एक्सपेरिमेन्ट होइन।
होइन, द्वन्द्वात्मक भौतिकवाद, द्वन्द्वात्मक भन्ने कुरा, द्वन्द्ववाद जुन कुरा छ त्यो बुद्धको पालादेखि छ। बुद्ध आफैमा उनमा पनि द्वन्द्व नभइकन त्यो हुँदैन। जुनसुकै फिलोसफीमा त्यो भौतिकवाद होस्, आदर्शवाद होस्, यो अध्यात्मवाद होस्, दुवै वादमा द्वन्द्ववाद छ के। द्वन्द्वात्मक नभइकन त हुँदै हुँदैन। द्वन्द्वात्मक त्यो चाहिँ सिद्धान्त हो। अब मार्क्सले चाहिँ भन्छन् नि, हामी यहाँ हेगेलले जुन बनाए उनी अध्यात्मवादी हुन्, हेगेललाई उनले टाउको मुन्तेर उठाइदिए भनेर भन्ने जुन हामीले सुन्ने गरेका छौँ नि, वास्तवमा त्यही हो। द्वन्द्वात्मक भन्ने शब्द नै हेगेलबाट आएको हो यहाँ पश्चिम जगतमा। तर भौतिकवादले चाहिँ, मार्क्सले चाहिँ भौतिकवादलाई बढी महत्त्व दिए, उनले चाहिँ अध्यात्मवादलाई महत्त्व दिए। त्यस कारणले त्यो द्वन्द्वात्मक भन्ने त कहिले पनि हट्दैन। र यो द्वन्द्वात्मक जुन कुरा छ बुद्धको समयदेखि आएको कुरा, यो चाहिँ प्रगतिको लागि, अहिलेको विकासको लागि त्यो चाहिँ मेन सिद्धान्त नै त्यही हुन्छ आखिरमा गएर। त्यो बाहेक मैले देखेको अनुसार चाहिँ द्वन्द्ववाद, द्वन्द्व जुन छ त्यो सिद्धान्त आखिरमा जान्छ। त्यो एकतिर भौतिकवादले लिएला, अर्कोतिर अध्यात्मवादले लिएला, त्यो अर्कै कुरा हो, त्यसपट्टि नलागौँ। तर त्यो जुन द्वन्द्वात्मक छ त्यो चाहिँ अगाडिसम्म जान्छ। जुनसुकै सिद्धान्तमा पनि अहिले तपाईँ नै आफ्नो जुन क्वान्टम थ्योरीमा पढ्दै गर्दै हुनुहुन्छ, त्यसमा अस्ति तपाईँले जुन वक्तव्य छोटकरीमा भन्नुभयो त्यसमा पनि द्वन्द्व छ। द्वन्द्व नभइकन त कुनै कुरा पनि हुँदैन। त्यस कारणले द्वन्द्वमा जम्मै, द्वन्द्ववादमा नै जम्मै जान्छ। त्यस कारणले अब भौतिकवाद भन्नेले एउटाले भन्ला, त्यस कारणले म चाहिँ त्यसको भविष्य राम्रो देख्छु।
ल, म यो सन्दर्भ चाहिँ यस जोड्न चाहेँ। डाक्टर विनोद मणि बरालज्यू, उहाँले रसियामा पढ्नुभयो, तपाईँ चिन्नुहुन्छ, मेडिकल फिल्डको डाक्टर हुनुहुन्छ। उहाँ त्यसपछि क्यानाडा जानुभयो र अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले प्रश्न गर्नुभएको छ, दाईको आगमन हुन्छ भन्ने जुन विज्ञापन आयो, हामीले जुन राख्यौँ त्यो सूचना उहाँले पठाउनु भएको छ मलाई मेलमा। उहाँ सोध्नुहुन्छ कृष्ण प्रकाश श्रेष्ठज्यूलाई, नेपालको अवस्थामा राणाकाल, त्यसपछि पञ्चायतकाल, त्यसपछि बहुदल, अहिले लोकतन्त्रको सबै तपाईँले देखिरहनु भएको छ। त्यस्तै सोभियत कालको पनि सोभियत सङ्घको अवस्था जुन बेला तपाईँ जानुभएको थियो, त्यसपछि ख्रुश्चेभको काल, त्यसपछि गोर्बाचोभको पेरेस्ट्रोइका, त्यसपछि अहिलेको चाहिँ पुटिनको व्यवस्था, अहिलेको नयाँ भनौँ न अर्ध पुँजीवादी व्यवस्था जुन छ त्यो सबै देख्नु भएको छ। र यस्ता परिवेशमा विभिन्न खालका रचनाहरू लेखिए, साहित्यिक लेखनहरू भए। अबको लेखन यो ठाउँमा, यो समयको यो कालखण्डमा आइपुगेपछि, यो बिन्दुमा हुँदाखेरि तपाईँले के कल्पना गर्नुहुन्छ? अब साहित्य कतातर्फ लाग्छ नेपालमा र रसियामा के छ अन्तर?
साहित्य कतापट्टि लाग्छ होइन, साहित्य विकासतर्फ जहिले पनि लागेको हुन्छ, अँध्यारोबाट उज्यालोतिर जहिले पनि लागेको हुन्छ। त्यसलाई कुनै वादको ले बाँध्न पनि सकिन्छ, नबाँध्न पनि सकिन्छ। त्यो आफ्नो बाटोमा चलेको छ, चलेको छ, नेपालमा होस् अथवा यहाँ होस्। त्यो जुन द्वन्द्ववादको कुरा गरियो त्यो भन्ने हो भनेदेखि त यो साहित्यमा पनि द्वन्द्ववाद चाहिँ लागू हुन्छ, लागू भएर गइराखेको छ। त्यो चाहिँ आजभन्दा भोलि त्यसको रूप अर्कै हुन्छ, त्यो जान्छ अगाडि, त्यो रूप परिवर्तन गर्ला, तर सारमा चाहिँ उसको चाहिँ करिब करिब उही नै रहन्छ। जस्तै उही नै रहन्छ भन्नुको मतलब के हो भनेदेखि जस्तो छ त्यस्तो नै रहन्छ भनेको होइन। मान्छेको जुन इमोसनहरू छन्, मान्छेका जुन भावहरू छन्, मान्छेका जुन क्रियाकलापहरू छन् अथवा उनीहरूले सोच्ने जुन चेतनशीलता छ, त्यो त आफ्नै ठाउँमा त्यो विकास भए पनि, त्यसको विकसित रूप हुँदै गए पनि त्यो त कहीँ जाँदैन। त्यसै बारेमा त्यसकै वरिपरि नै साहित्य आउने हो। त्यस कारणले साहित्यले कुन रूप लिन्छ त्यो अहिले नै भविष्यको भन्न त सकिँदैन। अब तपाईँ स्वयं क्वान्टम साहित्य भन्नुहुन्छ अथवा कसैले राल्फावाद भन्थ्यो, त्यसको चाहिँ मैले अध्ययन गर्नु परेको थियो यहाँ विद्यावारिधिको गर्दाखेरि। पछिल्लो समयको चाहिँ उतिको अध्ययन गर्न छोडियो, तर त्यस समयसम्मको मैले अनुवाद गरेँ। जम्मै द्वन्द्वमा गइराखेको छ। यदि द्वन्द्व नहुँदो हो त हामी कहाँ छायावाद नै आउने थिएन। छायावाद सुरुमा आयो, पहिले त त्यहाँ त जम्मै संस्कृत साहित्य थियो होइन, आदर्शवादी साहित्यहरू थियो। छायावादले त्यसमा द्वन्द्व ल्याइदियो। त्यसपछि आयो अरू वादहरू आए, मार्क्सवादीहरू आए। मैले तीन भागमा बाँडेको छु नेपाली समालोचकहरूलाई, एउटा परम्परावाद, अर्को चाहिँ नयाँ आधुनिकवाद र बिचको चाहिँ एउटा अर्को चाहिँ मार्क्सवाद, अर्को चाहिँ बिचको चाहिँ आधुनिकवाद। यो चाहिँ जहिले पनि अगाडि बढिरहन्छ, यसरी बढिरहन्छ भन्ने मलाई लाग्छ। अब कुन रूप लिन्छ त्यो त अब तपाईँले चाहिँ क्वान्टमको रूप दिनुहोला, राल्फावादीहरूले राल्फाको रूप दिए, त्यो समयअनुसार त्यो नौ परिवर्तन भए पनि साहित्य, अब राल्फावादीहरूले लेखेको साहित्य पनि अहिले साहित्य नै हो। त्यो चाहिँ हाम्रो नेपाली साहित्यभन्दा त्यो अभिन्न अन्त जाने कुरा नै छैन। त्यो नेपाली साहित्यकै एक अङ्ग हो। त्यस कारणले त्यो विकास भएर जान्छ, तर त्यो चाहिँ हामीले ग्रहण गर्ने, हामी चाहिँ त्यसलाई ग्रहण गर्दै जान्छौँ। अब कुन कहाँ पुग्छ, जहाँ पुगे पनि साहित्य एकै बाटोबाट गइराखेको हुन्छ, नेपालको होस् अथवा यहाँको। अहिले उत्तर आधुनिकवाद आइराखेको छ, नेपालमा पनि, यहाँ पनि छन् त्यसका अनुयायीहरू, है त्यो भइराखेको छ। विभिन्न देशको अहिले त झन् सम्पर्कले गर्दाखेरि झन् बढिराखेको छ। नेपालमा पनि जम्मै राल्फावाद नै हुनलाई त त्यो मैले सुनेअनुसार राजालाई फाल भन्ने शब्दबाट आएको हो भनेर व्याख्या गर्थे अघि, राल्फा भनेर। अब त्यो चाहिँ ती ट्रेन्डहरू पनि जम्मै पश्चिमबाट आएका ट्रेन्डहरू हुन्, त्यो बाहिरबाट हाम्रो साहित्यमा आयो। गजल आयो आउनु पनि हाम्रो बाहिरबाट आएको हो। अहिले गजल त्यति विकसित भइराखेको छ नेपालमा। त्यस कारणले त्यो यसरी विकसित समन्वयबाट, एकले अर्काको आदान प्रदानबाट, अनुवादबाट अथवा त्यसको शैली लिएर इत्यादि विकास गर्दै जाने हो। मोतीराम नभएको भए गजल आउने थिएन नेपाली साहित्यमा। अहिले कस्तो त्यसले बजार लिइराखेको छ। अहिले हाम्रै विष्णुबहादुर सिंह जापानी हाइकु इत्यादिलाई प्रचार गर्दैछन्। हुनसक्छ भविष्यमा त्यसको पनि केही भाग नेपाली साहित्यमा आउला। उनीहरू लेख्दैछन् हाइकु इत्यादि भनेर। अब त्यो आफ्नो ठाउँमा छ, तर साहित्यले विकास गर्दै जान्छ। मलाई चाहिँ
अब यो समयले हामीलाई एकदमै चेपिरहेको छ होइन, हाम्रो समयको परिधिभन्दा हामी बाहिर
कविता यहाँ प्रकाशित भएको छ है, त्यो पनि सुनाइदिनु।
अनि अब एकैछिन म साहित्यकार अमर कुमार प्रधानजीतर्फ जान चाहेँ। यो आजको हाम्रो अन्तरसंवादमा भन्नुपर्ने कुरा धेरै थियो होला, कतिपय प्रश्नहरू आएनन् होला, केही सन्दर्भहरू कोट्याइदिनु हुन्थ्यो कि छोटो छोटो बुँदागत भन्नै पर्ने कुराहरू।
अहिले कृष्णदाले भनेअनुसार वेदको कुरा आयो। मैले चाहिँ भर्खर ल्याएर पढ्दैछु यो लकडाउनमा चार वेद भन्ने किताब। यो चाहिँ डाक्टर तुलसी भट्टराई र उद्धवदेव उपाध्यायले अनुवाद र संयोजन गरेको हो। मैले पढ्दैछु यो, त्यसैले मैले बुझिसकेको छैन। अनि भीष्मराज प्रसाईको एउटा सानो किताब मद्भाव गीता, त्यो किताब पनि ल्याइरहेको छु। त्यसमा चाहिँ श्रीकृष्ण भगवानै ठुलो भनेर भनेको छ।
लक्ष्मीप्रसाद देवकोटाले पनि आफ्नो जीवनको अन्त्यमा आखिर रहेछ श्रीकृष्ण एक भनेर भनेका थिए होइन। र जहाँसम्म बातको कुरा चाहिँ के छ भने यो अग्निचक्र भन्ने हाम्रो विजय चालिसको कथामा मैले भूमिका लेखेका थिएँ, त्यसमा मैले भनेको छु यो डार्विन भनेको हाम्रो टाउको हो, त्यसपछि आयो पेट, त्यो चाहिँ मार्स हो, काल मार खानुपर्छ, त्यसपछि जाङ आयो फ्राइड, सिगमन्ड फ्राइड, सेक्स योबाटै यो उ गरेको छ भनेको। अब लास्टमा एउटा खुट्टाको चाहिँ बाँकी छ, खुट्टाको चाहिँ यहाँ आविष्कार चाहिँ कसले गर्ने हो, खुट्टा चाहिँ कसले टेक्ने हो, यसरी आयो कि भनेर एउटा दृष्टिकोण मैले लेखेको छु के। मलाई यति नै, मलाई त्यो डार्विनहरूको यति नै भने पुग्छ होला।
धन्यवाद कृष्ण दाई। अब यो freenepal.com भनेर हामीले मस्कोबाट तपाईँहरूकै प्रेरणाबाट हामी सुरु गऱ्यौँ।
तपाईँलाई त्यो प्रश्न पनि गर्नेवाला थिएँ। यो चाहिँ आज हामी यसरी कन्फरेन्स जस्तो गरेर कुरा गर्दैछौँ। अहिले हामी यो ठाउँमा पुगेको छौँ। यो भाइरसको समयमा यस्तो नभइदिएको भए के हुन्थ्यो भनेर म कहिलेकाहीँ सोच्ने गर्छु। के गरेर बस्ने थियौँ? यो अहिले एक महिनाभन्दा बढी म कोठा कोठामै छु, यो नभइदिएको भए, यो टेलिफोनहरू नभइदिएको भए। तर जुन समयमा फ्री नेपाल यो हामीले पत्रिका निकाल्यौँ, त्यस टाइममा हामीलाई वेबसाइट भन्न पनि आउँदैन थियो। हामीले त्यो पत्रिकाको नाउँ मधुले 1999मा यस्तो निकालेँ उस्तो निकालेँ भन्नुभयो। मलाई त त्यो कम्प्युटर नै आउँदैन थियो, सिकाएको पनि मधुजीले नै हो चलाउन। म त कम्प्युटरदेखि डराएको थिएँ। रेडियोमा पहिलोचोटि कम्प्युटर आयो, पहिलो जेनेरेसनको, छुन पनि डर लागेको थियो, छुन पनि डर लागेको, त्यस्तो भागेको थियौँ भनौँ न। टाइप गर्न आउँथ्यो तर त्यो कम्प्युटर छुन नै डर लाग्थ्यो। त्यस्तो जमानाबाट आएर अहिले हामी चाहिँ यसरी कन्भर्सेसन गर्दैछौँ। र त्यस समयमा जुन मधुजीले यहाँ रुसमा बस्दाखेरि जुन वेबसाइट निकाल्नुभयो, त्यो वेबसाइटको नाउँ हामीले वेबसाइट भन्न नजानेर, उस टाइममा फेसबुकहरू पनि थिएन, केही पनि थिएन, हामीले चाहिँ इन्टरनेट पत्रिका भनेर नाउँ राखेका थियौँ। इन्टरनेट पत्रिका, इन्टरनेट भन्न आइसकेको थियो हामीलाई त्यति बेलासम्म।
इन्टरनेट पत्रिका स्वतन्त्र नेपाल, सल्लाहकार कृष्ण प्रकाश श्रेष्ठज्यू र उहाँको अञ्चलबाट पनि
त्यसको नाउँ चाहिँ स्वतन्त्र नेपाल भनेर राखेको थियो। त्यसले केही समयसम्म यहाँ चाहिँ धेरै नै मधुजीको सहयोगबाट त्यो पत्रिकाहरू अलिक केही दिन चल्यो पनि होइन। त्यसलाई 2001देखि हो के अरे त्यसले औपचारिक रूप पनि पायो इत्यादि। त्यो केही समयसम्म चल्यो। त्यसको हामीले 10 वर्ष पनि मनाएका थियौँ, मलाई जहाँसम्म लाग्छ इन्टरनेट पत्रिकाको यहाँ मधुजी हुँदाखेरि। र अहिले चाहिँ धेरै उन्नति गरिसक्यो।
पहिलो साहित्यिक पत्रिका थियो दाइ, पहिलो साहित्यिक पत्रिका।
र पत्रिकाको इतिहास भन्ने हो भने
त्यो बेला गुगल र फेसबुक भन्ने थिएन, युट्युब पनि थिएन, गुगल फेसबुक युट्युब केही पनि थिएन।
एक शब्द म दुई शब्द भनिहालौँ। नेपाल र इन्डिया बाहेक नेपाली भाषामा पत्रिका निस्केको मस्कोमा हो, त्यो चाहिँ हामीले नबिर्सौँ। 1961मा किरण भन्ने पत्रिका यहाँ निस्केको थियो। त्यसको मैले एउटा सम्पादक अथवा संस्थापक सम्पादक हुने सौभाग्य मैले पाएँ, पछि प्रधान सम्पादक पनि भएँ इत्यादि।
ल
तर त्यो पत्रिकाले यहाँ विभिन्न सहरमा निस्केका पत्रिकाको नाउँ पनि उज्यालोसित सम्बन्धित नाउँहरू राख्न थालिएको थियो, ज्वाला, ज्योति इत्यादि विभिन्न सहरहरूबाट। त्यो चाहिँ यहाँको हाम्रो नेपालीहरूको साहित्यिक गतिविधि चाहिँ बिर्सनै नहुने खालको छ। तर त्यो चाहिँ अब बिलाएर जाने ठाउँमा छ पहिले गरेकाहरूको, किनभने त्यो चाहिँ हस्तलिखित हुन्थ्यो, छाप्न पाउँदैन थियौँ। त्यो चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने म देख्छु।
दाइ, यो दाइको जुन छ नि मुस्कान हेर्दाखेरि जतिखेर पनि मुस्काएर बस्ने, कुनै टेन्सनै नभएको एउटा व्यक्ति होइन, यो जुन देख्छु नि यसको आफ्नै सेक्रेट होला, यो ईश्वरले नै यस्तो कुरा गरिदिएको होला भनेर मैले ईश्वरलाई सम्झन्छु पटक पटक। कसरी कृष्ण प्रकाश श्रेष्ठजीको अनुहारमा यो अविरल मुस्कानले बास पाइरहेको छ, जतिखेर पनि उहाँ हाँसेर बोल्नुहुन्छ, रिसाएको मैले कहिले पनि देखाएको छैन। कृष्ण, तपाईँलाई एउटा प्रश्न गरौँ न, के ईश्वर छन् त ब्रह्माण्डमा?
हेर्नुहोस्, ईश्वर छन् छैनन् भन्नेतिर लाग्यौँ भनेदेखि हामी त्यसैमा रुमल्लिन्छौँ, जीवन त्यसैमा अर्पण गर्छौँ, तर भ्यौ हामीले पाउँदैनौँ। भ्यौ पाउन हामी सक्दैनौँ। ईश्वर छन् भन्नेको पनि भ्यौ छैन, ईश्वर छैनन् भन्नेको पनि भ्यौ छैन। त्यस कारणले म त भन्छु, बुद्धले जे भनेका छन्, बुद्धम शरणम गच्छामि, बुद्धले पहिले नै 2000 कति मनायौँ हामीले, उस समयमा नै भनिसकेका छन् यसबारे, ईश्वर छन् र छैनन् भन्ने बारेमा। बुद्धको दर्शनलाई म मान्छु र विधि छ, विधान छ भन्ने म मान्छु। विधि भनेको ईश्वर होइन, विधि भनेको नियम। मेरो सुन्नुहुन्छ भने त्यही।
ठिक छ दाइ, धन्यवाद। अब हामी कार्यक्रमलाई बिट मार्ने प्रयासमा छौँ। ज्ञानु, यतिखेर हामीसँग अनलाइनमा कुनै अपडेटहरू छ होला?
म एक मिनट भनौँ बुद्धको बारेमा।
हुन्छ।
यो धेरै ईश्वर ऊ छ हाम्रो चाहिँ, हाम्रो हिन्दू धर्मले त एउटा शिलालाई पनि ईश्वरको इज्जत दिन्छ होइन, टिका एउटा लगाइदिएपछि त्यो ईश्वर, मतलब सम्पूर्ण प्रकृतिलाई नै उसले ईश्वर देख्छ, त्यसको आफ्नै महिमा छ। जहाँसम्म बुद्धको कुरा छ, बुद्धकोले चाहिँ के भन्छ, thou shalt believe than other me भनेर अरू सबै धर्मले त्यो भन्छ अरे। मैले धेरै धर्म त पढेको छैन, तर thou shalt believe than other me मतलब म बाहेक अरू कसैले विश्वास नगर्नु। तर बुद्ध एकजना त्यस्तो हो कि जो चाहिँ के भने मलाई पनि शङ्का गर, मैले भनेको कुरालाई चाहिँ विश्वास गर्नु जरुरी छैन, मलाई पनि शङ्का गर, मेरा विचार गर, अनि मात्रै तिमी फलो हो। होइन भने
thank you. ज्ञानु, कुनै अपडेट छ हामीसँग अहिले? हामी यो कार्यक्रममा बिट मार्ने प्रयासमा छौँ।
अब संसारको धेरै ठाउँबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ यतिखेर होइन, नेपालदेखि लिएर अब रसिया, अब धेरै अमेरिका, विभिन्न ठाउँबाट, इन्डियाबाट हेरिरहनु भएको छ धेरै साथीहरू। अब धेरै कमेन्टहरू आइरहेछ। म अब त्यति यहाँ पढिराख्नलाई अब हामी समयबाट चाहिँ अलि टाढा गइसक्यौँ। स्पेसली सानो अमात्यज्यूले चाहिँ धेरै कमेन्ट राख्नु भएको छ। उहाँले there is a God, there is only one God in the world, अब आफ्नो आफ्नो भ्यू यसमा। त्यस्तै नमस्कार नेउपानेज्यूले चाहिँ अब नमस्कार सबैलाई, यो शब्दहरूको अध्ययनलाई चटक्क छोडेर सुन्ने मौनको अध्ययनतिर हिँड्ने बेला आएन र हजुर भनेर पनि उहाँले एउटा क्वेसन राख्नु भएको छ। अब यसमा अब सबै म कमेन्ट अहिले पढिराख्दिनँ, अब समय चाहिँ एकदमै अन्तिम अन्तिम भइसकेकोले अब यसको कमेन्ट बक्समा छ होइन।
Thank you ज्ञानु। अब हामी सम्पूर्ण दर्शक श्रोता र आजका हाम्रा अतिथि वरिष्ठ साहित्यकार, मूर्धन्य साहित्यकार, जे नाम दिए पनि नपुग्ने त्यस्तो दुर्लभ व्यक्तित्व कृष्ण प्रकाश श्रेष्ठज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै समालोचक, कथाकार, आख्यानकार र निबन्धकार, नियतकार हाम्रा अमर कुमार प्रधानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। र हामी यस्तै कोसेली लिएर कुनै बेला हामी फेरि पनि आउने नै छौँ, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
धन्यवाद। नमस्कार।
नमस्कार।